Hello guys, welcome to our podcast. It's me, Bijay, and आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ Shishir Pathak, Josanman Gauchan and Kabin Raj Sapkota.
So hi guys, this is Shishir Pathak, all the way from Nepal. अहिले चाहिँ लन्डनमा छु। All the way from Nepal भन्दा चाहिँ नेपाली पाकिस्तानी चाहिँ मलाई भन्छन् है, तर होइन, म नेपाली हो।
पाकिस्तानमा। धुलन्धर।
सबका आफ्नो पर्सपेक्टिभ हो तर।
नागरिकता नेपाली छ, तर बिआरपी चाहिँ लन्डनको छ। I'm working on a restaurant field, shift leader छु अहिले चाहिँ, तर still working out on different things. अहिले चाहिँ बक्चोदी गर्नु फेरि अर्को मेरो साथी पनि छ यहाँ केही भाँडामा त्यो होइन,
भाँडा माझ्छु भनेन त टिपी।
बिहाइन्ड the scene सबको
होइन, यो कन्ट्रोभर्सी ननिकाल, होइन,
त्यो स्ट्रगल होइन,
यो सबैले बुझ्छ, बुझ्नेले।
यो कन्ट्रोभर्सी ननिकालौँ भनेर।
स्ट्रगल बुझ्छु मैले साथी।
ठिक छ, यो all the thank you, thank you so much.
I'm very proud of you, my friend. Hello guys, myself Josan Man Gauchan, अनि म चाहिँ बुटवल नेपालबाट। म आएको 2 महिना भयो अनि काम खोजिरहेको छु। अनि it's been a month I'm working on restaurant, तर I'm looking for new job, exploring more. That's it, bye.
Job चाहिँ दिने प्रयास धेरैले गरे, तर कसरी नलिने भने कि तिमीलाई। So what you think about that?
Because मेरो त्यो प्राइस मिलेन, पैसा मिलेन नि त। म तिमी जस्तो छैन नि त साथी, होइन?
Nobody can afford me. Nobody can afford me.
होइन, नेक्स्ट
घन्टाको 5 पाउन्ड पनि काम गर्दैन नि त म। एटलिस्ट मलाई त मिनिमम वेजमा प्लस सर्भिस चार्ज
सर्भिस
हो,
ट्रम चाहियो नि त।
चार्जहरू
चाहियो।
उसलाई त फेरि 5 पाउन्ड दिने साथीले गरिदिइहाल्छ नि साथी।
5 पाउन्ड होइन, ठिक छ।
आज तिमीलाई कति 7 पाउन्ड दिएको होइन घन्टाको?
होइन, नो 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 हो, सात हो भने म उठेँ है, नो हो नि, नो हो नि, ओके।
ल ल ल, तिमीहरू रोक्छौ।
No, no, no.
Hi, yeah, this is me, Kabin Babu Sapkota, aka Srisad. म चाहिँ आएको लन्डन अलमोस्ट 3 इयर्स भयो। I'm also working in hospitality background. बारमा पनि काम गर्छु। त्यही हो, it feels very good to be back here in Soho once again. I would like to thank my brother Bijay for hosting us.
ओ shout out Bijay,
Thank you भाइ, thank you भाइ।
Shout out.
भाइ त Rapper जस्तो साउन्ड गर्छ नि यार।
Thank you, thank you.
के हो कबिजी,
ल, एउटा ऱ्याप जाओस् न त।
कहाँ फर्स्टमै ऱ्याप हान्ने हो र, without any flow, without any beat.
कबिजी हो क्या?
हुन्छ।
Kabinji.
कसैलाई डिस चाहिँ नहानौँ है।
नहानौँ नहानौँ।
अनि आज चाहिँ हामी अब नेपालमा गइरहेको पोलिटिक्सको बारेमा यताउति कुरा गर्नलाई बसेको हामी सबै।
Great man.
हाम्रो मेन मान्छे चाहिँ यता।
यता
अनि हजुरलाई के लाग्छ त 190 तोला सुन?
अहिलेको trending topic, oh my god.
बहुत गम्भीर लाग्छ यार मलाई त। तर 190 तोलामा चाहिँ अलिकति कम चाहिँ बालेनको यहाँ छ है, यहीँ छ है।
यही छ, यही छ।
तिमीलाई के लाग्छ जोसन?
म त सरप्राइज भयो थियो, त्यति मान्छेसँग त्यति पैसा हुन्छ पनि भनेर।
मेरो चाहिँ एउटा क्युरी छ, लाइक उसँग 190 तोला उसले पैतृक सम्पत्ति भन्यो, माननीय
उहाँ भन न प्रधानमन्त्री, उहाँ
उहाँ
प्रधानमन्त्री
माननीय,
माननीयजी, माननीय।
माननीय सम्मानीय बालेन शाहज्यूसँग उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँसँग पैतृक सम्पत्ति छ अरे, जुन चाहिँ 190 तोलाको सुन भन्नुभयो। एन्ड सुन मात्रै
त्यो त सुन मात्रै भयो नि त, अरू पनि छुट्टै छ।
That's almost कति केजी भयो त्यो, 1920?
1.4 1920 around कति हो सम्म राउन्ड फिगर्स
87 हो कि 86 चाहिँ 1 किलो भन्छ है, I'm not sure है।
Okay.
85 तोला हो कि 86 तोला चाहिँ 1 किलो हो अरे कि
हो, त्यसो धेरै होइन,
त्यसो त त्यस्तो धेरै रहेछ।
होइन, 4 करोड जति, 3-4 करोडको हो।
2-3 ल 5 करोडको 5 करोड चाहिँ हो,
मैले क्यालकुलेटर चाहिँ 4 करोड समथिङ थियो।
3, तिमीहरूले 3 इन्टु 192 नै गर नि त, त्यसरी हिसाब मिल्यो नि त रफली।
5 करोड चाहिँ छ भन्ने मैले हिजो राति क्यालकुलेसन गरेको, उसको रिपोर्ट आउने बित्तिकै मैले भन्छु होइन, मैले भन्छु
तिमीलाई किन गर्यो साथी?
Behind the scene.
okay
मेरो हातमा भएको अलिकति लालको सुन र उसँग भएको तोलाको सुन चाहिँ अलिकति लेभलै फरक भयो माननीयसँग होइन, अनि माननीयसँग के।
प्रधानमन्त्री हो माननीय।
अनि अर्को सरप्राइजिङ कुरा चाहिँ कस्तो भयो भन्दाखेरि उहाँसँग 190 तोला हुन्छ अरे आजसम्म उहाँले ट्रान्सपेरेन्सी रूपमा आज डिक्लेयर गर्नुभयो, उहाँसँग भएर डिक्लेयर गर्नुभयो कि भनाउन डिक्लेयर गर्नुभयो भन्ने
माननीयजी।
होइन, भएरै गर्छ मान्छे यत्तिकै, तिमी जस्तो सबै हुँदैन नि त।
त्यो पनि हो, मसँग
मेरो घर फरारी छ, मेरो घर फरारी छ भन्दैन त।
मेरो घरमा सुनको हात थियो।
त्यस्तो होइन, खासै पोलिटिकल कुरामा मलाई के लाग्छ भने राम्रो हो भनेको, जस्तै सबैको
त्यो पनि हो।
सबैको छानबिन भएर।
हो होइन, त्यो हुन्छ। जस्तै ओसोको एउटा बुकमा चाहिँ एउटा लाइन थियो कि मलाई चाहिँ एउटा राम्रो एकदम मिल्ने दाइले ब्याक टु बुटवल भनेको क्या, no matter how rich you are, यो fourth generation won't be the same रे क्या।
हजुर।
सेम हो,
हो हो हो।
That's true, that's true.
एकदम डिप कुरा छ।
अनि यो कुरा चाहिँ डिप कुरा हो कि। अनि मेरो जिजु बजेको 200 तोला हो कि 300 तोला सुन बुटवल लिएर आएको अरे क्या।
हजुर।
हामी ताक्लुङ भनेको मुस्ताङमा लेतेबाट इस्ट साइड ताक्लुङ भनेर गाउँ छ क्या, 200-300 तोला सुन थियो अरे कि।
हजुर हजुर हजुर।
अनि अंशबन्ड गर्नुपर्छ भने उहाँले बेचिदिएको अरे मेरो जिजु बजे ग्रेट ग्रान्ड मदर। मैले एक तोला पनि सुन्न पाएन कि, म ना पनाती कि फोर्थ जेनेरेसन हो नि त। अनि that's true होइन र, सबैको हुन्छ।
हजुर हजुर, हो नि।
अब आफूले कसरी म्यानेज गर्ने, कसरी गर्ने, it's not a big thing होइन र।
हुन्छ,
हजुर
नराम्रै होला पनि भन्न सकिनँ, किनकि उसले नै, उसको सरकार हो नि त आफ्टर अल, उसले नै एउटा इनिसिएटिभ त्यो ल्याएपछि उसलाई यति त्यो चोखिनु थियो भन्छ, you never know. अझै पनि छ कि उसले त त्यो देखाएको यति नराम्रै सोच्ने हो भने, बट त्यो त
हजुर।
त्यो पनि पुरानो पुरानो
देखिरहेछ नि त, त्यो पनि मेक सेन्स गर्छ उसले जानी जानी, किनकि as long as we know, हामीलाई त थाहा छ बालेन र सरकारको त
ऊ त रिचै मान्छे हो, पहिले सुनिरहेको हो नि त, ब्याकग्राउन्डै रिच।
अब पैतृक पनि
निश्चल बस्नेत पनि रिच गाई भनेर सुनेको, rich guy
Rich is a rich
अब
ब्याकग्राउन्ड।
guy.
तराईकोमा अहिलेकै सिनेरियोमा हेर्ने हो भने तराईमा रोपनी रोपनी हुने हो भने त त्यो रिचैमा त परियो नि होइन।
तर it's depend फेरि, तिम्रो जस्तै 50 लाखमा नि एक रोपनी नि पाउँछ कुनै ठाउँमा फेरि,
so हो
हो,
त्यो पनि हो नि त फेरि।
त्यो त हो, तर
त्यो पनि हो।
तर बुटोल काठमाडौँमा एक रोपनी हुनु पऱ्यो एउटा
उसले देखाए अनुसार
होइन, तर काइन्ड अफ सरप्राइजिङ के छ भन्दाखेरि like some of the minister they disclose होइन, 10वटा कुखुरा र एउटा ऊ मात्रै रहेछ।
कुराले। के हो
ऊ भने बुझ न,
बुझेन, साँच्चै भने बुझेन।
बाख्रा।
ए
यो
होइन, नबुझेको कुरा
ह्यापन्स समटाइम।
बोका भन्न भएन नि त,
बाख्रा पनि भन्नु हुँदैन नि यहाँ खास सचले, if you know what I mean.
बाख्रा पनि भएन भने
पुरानो कुराहरू निस्किन्छ नि
पुरानो।
मैले त बुझेन,
फेरि पोलिटिकलैमा,
एक्ज्याक्टली मैले भने ऊ
मैले त बुझेन।
बाख्रा चोर एन्ड अल।
रहेछ होइन, अनि कसैसँग चाहिँ सुन रहेछ, प्रपर्टी रहेछ। अनि that's one of the fair part is like उनीहरूले चाहिँ आफ्नोसँग भएको लोन पनि डिस्क्लोजर गरे कि लाइक कसै सस्मित पोखरेलमा चाहिँ उहाँसँग चाहिँ माननीयसँग चाहिँ 75 ल्याक्सको चाहिँ उहाँको चाहिँ कति ल्याक्सको चाहिँ उहाँको लोन रहेछ, गाडी पनि इएमआई हो, त्यो सबै डिस्क्लोजर मन पऱ्यो।
अँ, मैले देखेको थिएँ। अँ, मलाई 70 कति जस्तो देखेको थिएँ। गाडी पनि इएमआई कसको हो, त्यो राम्रो हो। एउटा समथिङ
तर समथिङ काइन्ड कस्तो छ भने दिमागमा पनि कस्तो हुन्छ नि, इमेजिन अब भोलि बिहान you see me this guys होइन, म भोलि बिहान अनि यहाँ आएर अब फरारी छ भनेर मैले
एक्कासी त कसरी
त्यो त देखिनु पनि देखिन्न साथी त।
81 फरारी छ भने होइन, थाहा छ मुखले छैन, तर भन न लिएर आयो
out of nowhere आयो नि।
भने त पत्याउनु पऱ्यो नि त साथी, हो
पत्ताउने मन पत्ताउने
हो,
रेन्टै हो भने होइन।
फर्स्ट क्वेसन रेन्ट पनि होइन, चोरेरै लिएर आएको यसले। So I know this guy from childhood guys, तिमीलाई यसको स्टोरी सुनाउँछु है।
rent.
अँ
म A3, A1, A2, A3।
हजुर
A3 भनेको वर्स्ट स्टुडेन्ट स्कुलमा। ऊ कस्तो थाहा?
अँ
A1
यो ए लेभल्स रिलेटेड हो क्या?
होइन होइन, स्कुलको भने के
ए स्कुलकै हजुर
स्कुलको
एबिसी सेक्सन जस्तै के,
सेक्सन।
हजुर
हजुर,
ऊ ए होइन।
हजुर अँ
म स्कुल जान्थेँ आइरन नलागेको, कपाल झरेर होइन, ए गरेर, ऊ कपालमा तोरीको त चिलिक्क सर्ट आइरन टाईवाला के, त्यस्तो ऊ उसको ब्याकग्राउन्ड हो के होइन चाइल्डहुडको जस्तै हामी म
अँ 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 हजुर अलिक चिट्ट परी हिँड्नु भयो नि। अँ
त्यतिखेर म पढ्ने Butwal public school from Butwal, उसको पहेँलो सर्ट थियो। त्यतिखेर पनि मैले सुन लाएर हिँड्थेँ गाइस,
त्यो होइन, त्यो फनी पार्ट भयो,
अँ
पहेँलो सर्ट थियो, मैले
स्टोरी भयो।
गुड स्विट मेमोरिज
सुन लाएर, तिमीहरूले त्यो कुरा पहेँलो सर्ट भन्दै तिमीहरूले सर्ट देख्यौ, मैले चाहिँ सुन लेपेर हिँड्थेँ कि गाइस,
गोल्डी गोल्डी गोल्डी
सुन्ने
भनेको म त्यति हो छु। अहिले डिस्क्लोज नगरे हो
नगर।
साला भोलि रे यतिकै
मेरो पनि यहाँ छानबिन भयो भने कन्ट्रोभर्सियल हुन सक्छ हो क्या।
सुन सुन, ऊ एकदम good student, no one expected, यस्तो लफङ्गा हुन्छ होइन, लावारिस हुन्छ, बुझ्यो कि नै, हुने बिरुवाको चिल्लो पात भने
अँ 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 बुझ्यो बुझ्यो
चिल्लो पात
ऊ त्यो क्यारेक्टरको मान्छे के होइन।
हजुर अँ
अहिले उसलाई म हेरेर हाँस्छु के, किन त्यत्रो चाइल्डहुड किन यसले नाटक गर्यो भनेर के, बुझ्यो कि नै। अब हामीसँग ऊ बस्दा उसलाई कस्तो फिल भयो भने यो त नपढ्ने, होमवर्क नगर्ने, विक स्टुडेन्ट भनेर बाल नगर्ने मान्छे, ऊ मोनिटर त माथि।
अँ हो नि हो नि अँ
अहिले हेर न होइन,
ब्रो, मलाई त्यस्तो देख्छौ,
अहिले हेर अहिले हेर।
केही फरक छ, केही फरक छ, केही फरक छ, केही खेसेन।
मलाई त्यस्तै देख्छौ भने
5 रुपियाँ
खडा आयो त यता, यो रिबटल चाहियो है हामीलाई।
इङ्ग्लिस बोलेको 5 रुपियाँ लिन्थ्यो होइन, केही खेसेन कि, त्यही पनि केही खेसेन भए।
अँ
तिमीलाई थाहै छैन, त्यही पापा जोडेर मैले यो सुन बनाएको है गाइस, त्यही पापा जोडेर
सुन्नु
फनी पार्ट हाम्रो ब्याकग्राउन्ड भन्दाखेरि के, अब
मैले यो सुन बनाएको।
हो, यो स्विट गुड मेमोरिजै त हो नि हाम्रो मोमेन्ट।
हामी त यस्तै थियौँ पहिलादेखि यत्तिकै क्या है। ऊ त एकदम त्यो भन्छ नि भाइ, शिशिर पाठक भनेपछि सबभन्दा गुड।
अँ अँ
ऊ मोनिटर उसलाई टिचर टोइलेट जाँदा नि उसलाई मार्क गरिदिएर नाम लेख्यो, को बोल्छ भन्ने, अनि
गुड स्टुडेन्ट।
अँ
हरामीलाई हाम्रो नाम लेखिदिने कि।
सबभन्दा पहिले
अँ
अनि
जोसनकै नाम लेख्थेँ कि मैले।
स्टिकर हुन्थ्यो नि, तिमीलाई थाहा छ ब्याटम्यानको स्पाइडरम्यानको स्टिकर चप्काउँथ्यो नि, आइडेन्टिटी कार्ड
गुड बोय ब्याड बोय भएछ त यो त।
एक मिनट, म
चप्काउँथ्यो नि।
हजुर
करप्सन कसरी सुरु गरेको थिएँ भने चाहिँ मैले यहाँ भन्छु है।
ओ म या भन्छु कि यो हरामी
अँ
हो, यहीँनिर छ क्या प्रब्लम चाहिँ, करप्सन।
अँ त्यही यसैले हो देश बिगारेको म्यान।
खास हामीले नेता यो गलत यो
उसले बच्चैबाट सिकेको हो यो कुरा,
मैले बच्चेबाट सिकेको
अँ अँ
कसरी भन न।
कुरा।
अँ
अब हामी हरामी हाम्रो ग्रुप यस्तै के लफङ्गे केटाहरू, अनि सबैको घरबाट जे माया गर्ने आमा बाउले, तर हामी नपढ्ने त्यस्तैवाला स्टिकर फेरि जस्तै ब्याटम्यान सुपरम्यानवाला स्टिकर के त्यो पत्तामा हुन्थ्यो नि चप्काउनेवाला।
अँ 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 अँ
त्यो त्यो
नेम स्टिकर लेख्नुवाला
अनि यसले के गर्थ्यो भने नाम लेखिदिन्थ्यो, अनि एक पत्ता स्टिकर दिएँ, म त्यो नाम हटाइदिन्छु न त्यो नाम लेखिदिन्छु भन्ने कि,
एक पत्ता स्टिकर दिस् भने तेरो नाम हटाइदियो,
ओए अँ
घुस खाने के।
घुस खाने त्यतिखेरदेखि
अँ
त्यही भएर साथी मेरो छेउमा छ आज।
अँ
एउटै देशमा एउटै ठाउँमा हस्लिङ होइन।
एउटै तर यस्तो हो, यो नेभर
तर तिमीलाई नभन त्यो कसरी तिम्रो दिमागमा आयो, त्यो बच्चा हुन्छ नि त, हामी 11-12
अँ
त्यो स्टिकर एरा भनेपछि त I feel you हो नि,
वर्षमा कसरी त्यो करप्ट हुन कसरी मन लाग्यो तिमीलाई, त्यो भन न। लाइक
किनभने I was much more influence with the Nepali politics at that time.
politics at that time.
अनि अहिले अब मलाई जज न
लाइक त्यति बेला तिम्रो एउटा मन्त्रीको नाम त थाहा थिएन होला हो 9-10मा।
साथी, इन्फ्लुएन्स त थिएँ नि त, मन्त्रीको नाम पो थाहा थिएन, तर त्यो आफ्नो जिज्ञासा त त्यही थियो नि त।
होइन हामी होइन यो सिरियस क्वेसन कि पर्सनल, कसरी तिमीलाई त्यो घुस खान मन लाग्यो?
अँ
स्टिकर चाहिँ त्यो के कमिसन
अँ अँ
Sticker era, त्यो बेला स्टिकर्स
के म नाम लेख त्यो भन न तिम्रो फिलिङ, लाइक अनेस्ट भएर साथी।
त्यो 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 यस्तो अनेस्ट त्यतिखेर कस्तो थियो भन्दा I guess म चाइल्डै थिएँ, मलाई करप्सन भन्ने त्यो म करप्सन तिमी थिएनौ साथी, भएको भए आज दिनै आएको हुन्थ्यो।
सबै चाइल्डै थियो त हामी त्यति बेला।
तर त्यतिखेर अब सायद साथी साथीमा म यिनीहरूसँग पनि बढी मिल्थेँ, लाइक उनीहरू त्यो होइन, प्रज्वल चाहिँ मेरो घरतिर, प्रज्वल घरतिरको थियो, प्रज्वल घरतिरको थियो।
त्यति त मिल्दैन, त्यति हाम्रो त रिस उठ्दैन, नाम लेखिदिन्छ सेवाले रिस उठ्दैन त।
अनि लाइक म चाहिँ अब साथी हो प्रज्वल, तिमीलाई पनि भन्थेन, मैले प्रज्वललाई भन्थेँ।
घरतिर
अनि प्रज्वललाई चाहिँ, प्रज्वल मलाई त्यो स्टिकर दिएछ भने चाहिँ मैले तेरो नाम हटाइदिन्छु। उसलाई जोसनलाई पनि होइन, उसको बेस्ट फ्रेन्डलाई।
त्यो मेरो बेस्ट फ्रेन्ड, मेरो गाँड रिस उठ्छ नि त म चाहिँ त्यही हो के।
अनि अर्को कुरा चाहिँ you never know people from that के। अब मान्छेहरू पहिला के थियो भन्ने कुरा नै थाहा भएन। अहिले आएर चाहिँ बालेन शाह पोलिटिकल ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो, हुनुहुन्थेन नि त। He came up and he stood up for the nation नि त। That's what I am,
But I never expect you to be PM of anywhere else, bro.
bro.
You won't be.
If I'm be,
You won't be, bro.
Never, never.
So, यो
you won't be alive on that country.
सोहोको हेड पनि बनाउन गाह्रो छ साथीलाई।
है, त्यस्तो नभए मलाई
Just joke apart, joke apart. म हाँसेको ऊ त होइन नि, साथी त बोलाउन सकिन्छ, सोही बन्द हुन्छ।
सोको त हेरे हो नि। सबैभन्दा
हुन्छ।
अनि अर्को क्वेसन, नेपालमा जस्तै पहिला पहिला हुन्थ्यो नि त, अब कोही मान्छेहरू फुटबल फलो गर्थे, कोही मान्छेहरू क्रिकेट फलो गर्थे, आफ्नो आफ्नो पाथ थियो नि त। तर अहिले नेपालमा यो पोलिटिक्स चाहिँ किन मेजर टपिक भएर आइरहेछ त,
यो त आफैमा
What do you think?
किन होला?
रेभोल्युसनरी यत्रो चेन्जेस भयो नि त। यो त्यो हुनुमै खास अब के भन्छ, युवा यङ ब्लड यो फेरि हुनै पर्ने थियो एज दाइ सेड।
हुनै पर्ने थियो यो। तर यो इन्सपायर चाहिँ इन्डोनेसिया हो कि कहाँबाट रे यो सुरु भएको, त्यो आन्दोलनवाला नेपो किडवाला कि ट्रेन्ड, नेपो
अब यो त्यही यो एउटा मुभमेन्ट जेनजी भनेर,
Nepo Kid टेन्टवाला
किडवाला ट्रेन्ड त्योबाट भयो।
हजुर, त्यो वान पिसको त्यो
वान पिस
झन्डा लिएर
राखेर झन्डा राखेर डिफ्रेन्ट कन्ट्रिजहरूमा भयो होइन, if I'm not.
झन्डाले। I have seen some people हो, के अरे, एलभी जस्तो ठुल्ठुलो ब्रान्डहरूको पनि क्रिसमस ट्री पनि बन्यो। I don't know who was that,
यो nepo
होइन, they are rich
someone त्यो भयो
बेबिजहरू छ फेरि, यो फ्याक्टै हो, फेरि
guys.
फ्याक्टै हो, फोटो पनि बनाएको थियो।
नभइकन बनाएन हो त्यहाँबाट एउटा स्पा।
मेरो बा नेता भएको म पनि त्यस्तै त हुन्थ्यो। Of course man, अब flexing around in private jet around, त्यो सबै हामी पनि त्यही हो नि त।
मैले चाहिँ एउटा मात्र
अनेस्ट अब नेता छैन त हो के
मैले के कुरा चाहेँ नि जेसन दाई, लाइक त्यो अति गर्नु अत्याचार
त्यो
अत्याचार नगर्नु,
नगर्नु भन्यो नि हो,
हो।
एक्ज्याक्टली।
त्योबाट छ आन्सर यहाँ, त्यही भएको हो क्या।
यति फरक हो।
तर यो अहिले मेजर टपिक बन्नुको what I think from personal side is like social media.
हो, मैले त्यही भन्नु लागेको थिएँ।
सोसियल मिडियाको पावर।
सोसियल मिडियाको एल्गोरिदम it works के। मान्छेलाई एउटा कहाँ कन्ट्रोभर्सी पनि समथिङ निस्केको मैले देखाएको थिएँ, मान्छेको त्यो भोटहरू चेन्ज गर्नको लागि नाइट बसहरूमा चाहिँ कुन मुभी देखायो अरे के, नेपाली मुभी, त्यो एउटा समथिङ के मुभी देखायो ब्रेन वास गर्नको लागि भन्नेसम्म भयो होइन।
ए त्यो मुभी, मलाई यो थाहा भयो,
भर्खरको इलेक्सनमा
त्यो भर्खरको इलेक्सनमा, इलेक्सनभन्दा 2-3 दिन अगाडि
यो भर्खरैको लेटेस्ट
त्यो
ए एउटा फिल्म आएको थियो, पोलिटिकल
चाहिँ
बालेनले दुई तिनवटा मुभी निकालेको
फिल्म आएको थियो नि,
बालेन सरकारले नै फिचर हान्नुभएको गीत छ, नाम लिनु पर्यो गीत, त्यो मुभी
पोलिटिकल फिल्म त्यो फिचर हान्नुभएको गीत छ होइन, नाम लिनु परेन।
त्यही हो बस्नेतको मुभी होइन?
तर सरप्राइजिङ एउटा कुरा भनौँ क्या, I swear I must be honest, मैले हिजो त्यो मुभी फेरि हेरेको हो कि।
हो क्या हो।
लाइक मेरो त्यो मैले अर्को मुभी हेरेको थिएँ, हिन्दी मुभी, हिन्दी मुभी थियो।
युट्युबमा रहेछ नि त अहिले
अनि त्यसबाट चाहिँ तल आयो, त्यो मुभी पहिले हेरेको थिएँ, तर त्यो गीतले गर्दा चाहिँ मैले फेरि हेरेँ कि।
ए मैले त खास त्यो नर्मल गाना मात्रै सोचिरहेको थिएँ।
ओके।
मुभी नै
होइन, त्यो मुभी नै छ।
ए नाइस। तर
अनि I think that's the same scenario that happened in Nepal के। मान्छे चेन्ज खोजे तर नो वान स्टुड अप नि त। एन्ड सम वान थट, बालेनजीले उहाँले के सोध्नु भन्दा I must stood it for someone to be
हजुर हजुर।
होइन यस्तो हो,
त्यो पनि एउटा सिक सोचाइ हो नि, तर दामी त्यो
see, होइन हो नि।
त्यो होइन, त्यो पनि एउटा कुरा हो।
एउटा स्ट्यान्ड लिनु, किनकि अहिलेको इन्भाइरोमेन्ट यो जे छ त्योलाई मान्छेको मनोविज्ञान बुझेर यसले के के छ त ट्रेन्डिङ जस्तो सोचेर त्यो स्ट्यान्ड।
तर what I believe
अब आरओएनबीकै कति हात छ
त्यो होइन, sorry bro, I believe के छ भने म अघि भन्न पाएन, सरी, पाठक बोल्छ कि धेरैलाई रोक्नुपर्छ।
भन् भन।
सरी यार।
सो जस्तै अहिलेको जमाना कस्तो छ भन न, जस्तै एउटा फोटो हामीले खिच्छौँ, हाम्रो सर्कलको सबैलाई थाहा हुन्छ हामी सँगै छौँ, हो कि होइन?
हो हो
हजुर
तर अब आजको 20 वर्ष पहिला थिएन नि त त्यो जमानामा, भिडियो कल थिएन, फोनमा थिएन। म I still remember video कलमा बोल्दाखेरि मेरो मम्मीको मम्मी के बजै भन्नुहुन्थ्यो अरे क्या, एक दिन त यसरी यसरी मोबाइलमा मुख हेर्ने दिन पनि आउँछ अरे हातमा भन्नुहुन्थ्यो अरे क्या मेरोमा।
हजुर हजुर।
अनि उहाँ त अब चाँडै बित्नुभयो।
ओके।
अनि I still remember touch screen mobile त्यो जमानामा म आउँदा सानो यस्तो गर्दा जुम हुन्थ्यो।
हजुर
त्यो जमाना फरक छ नि त।
हजुर।
हो, जेनेरेसन
अहिले मैले के लाएको छु के खाएको छु मैले खिचेँ भने त सबैले थाहा पायो नि त। तर त्यो बेला चाहिँ थिएन नि त। त्यही भएर त्यही माथि मान्छेहरू त्यति स्मार्ट त्यो बेला पनि थिएन कि।
हजुर हजुर।
जस्तै एउटा कुराहरूले, जस्तै म एउटा कम्युनिटीको छु भने मेरो कम्युनिटीले यही काम गर्नुपर्छ, म त्योभन्दा बाहिर जानु भएन, एउटा मेन्टालिटी छ नि त, हो कि न?
हजुर
ल भन गाइस, जस्तै अब पहिला पहिला अब बुङ्गुरको मासु खाँदैन भन्छ नि त बाहुनहरूले, त्यो एउटा मेन्टालिटी छ नि त।
हजुर हजुर।
अहिले त केटाहरूले मभन्दा धेरै खान्छ नि त तिमीहरूले, हो कि न? ल त्यो कुरा हो नि त, ट्रेन्ड हो नि त।
म त अझै खाँदैन, उसले खान्छ क्या।
अनि एउटा कुराले अरू
अनि मैले खान्थेँ, मेरो कुललाई दिएर छोड्नु पर्यो अरे होइन।
भन्न खोजेको मतलब बुझ्यौ नि,
मैले खान्थेँ मेरो कुललाई, तर अहिले म बाहुन हो है, मैले खाँदिनँ।
भन्न खोजेको मतलब बुझ्यौ नि,
म अहिले पाउनु पहिला थिएन।
मैले पहिले खान्थेँ,
पहिला चाहिँ थिइनँ
होइन?
अहिले चाहिँ बाहुन, अहिले चाहिँ बाहुन हो है म।
भन्नु चाहिँ बुझ्यौ नि, जस्तै एउटा
हजुर हजुर।
होइन, हो यो जेनेरेसन मैले एकदम एब्सोल्युट
समुदायले एउटा गर्ने एउटा त्यो हुन्थ्यो नि, जस्तै ट्यालेन्ट हुँदा पनि बाहुन छेत्री ट्यालेन्ट हुन्थ्यो, फर्स्ट हुन्थ्यो नि त पहिला। तर जमाना बिस्तारै बदलिँदैछ नि त। अहिले त जस्तो संस्कार दियो, जस्तो इन्भाइरोमेन्ट
हजुर हजुर।
त्यो कुरा तिमीले सानोमै किन बुझेनौ साथी?
भयो, त्यो कुरामा
म बाहुन थिएँ नि त।
म फर्स्ट हुनै जन्मे अब त्यतिखेर। You must not be like discriminating in the
अँ
तर ऊ स्कुलमा फर्स्ट थियो, अहिले म रियल लाइफमा म फर्स्ट छु नि त भन्दा।
अँ कडा आयो त,
That's make the
Okay.
कडा आयो त।
difference, bro. That makes big difference. एउटा छुट्टै एउटा
Everyone is on their life, होइन? No one is first, no one is second, everyone is first in the
अँ
धेरै ज्ञान चोर्यो।
life.
सिरियस टक,
देऊ न यार, यसो यसो मान्छेलाई मोटिभेट हो नि त,
सकेन सकेन। ठिक छ,
मोटिभेट राम्रो,
मान्छेले हेर्ने मान्छेले पनि
मोटिभेट त यस्तै हो, आफै हुनुपर्छ, लाइफ यही हो, that's it.
life.
हजुर अँ
अहिले जमाना टेक्नोलोजीको छ। भोलि मलाई त्यस्तो कस्तो लाग्छ भने भोलि त अब मलाई के लाग्छ भने त्यो यहाँ आज यहाँ भर्खरै छु नि, एक घन्टामा नेपाल पुग्छु जस्तो पनि लाग्छ क्या।
हजुर
त्यो एउटा टेक्नोलोजी पछि आउँछ जस्तो मलाई बिलिभ हुन्छ।
आउँछ
अँ
एकदम fast rapid grow भइरहेछ नि त, technology नै छ
I might sound funny for that, तर है, I might sound funny,
त्यो
अब सबै।
तर I believe
अँ
हामी बस्ने ठाउँतिर लाइक उतातिर central, like somewhere in central मैले के देख्छु भने व्यामो भन्ने सुनेको छ नि मान्छेले होइन, त्यो ड्राइभिङ सेल्फ ड्राइभिङ गाडीहरू,
ए सेल्फ ड्राइभिङ गाडी
अँ अँ
सेल्फ ड्राइभिङ छ यहाँ
त्यहाँतिर छ थाहा।
ए लन्डनमा यो चाहिँ मलाई नयाँ
लन्डनमा स्टार्ट पनि
अनि त्यही भएर राम्रो थियो त साथी।
बरु युएसएमा
होइन। तिमी त्यति थाहा भएको यहाँ हुन्थ्यो नि, त्यहाँ हुन्थेन नि त। तिमी त्यो ठाउँ रोज्न पनि त गाह्रो छ नि त।
साथीले ज्ञान चोर्यो यार, मलाई ज्ञान चोर्यो।
दाइले पेल्दै
तिमी चढेछौ? चढ्यो त?
देखाएको छु।
त्यो फरक छ नि त। मैले देखेको भए अझ चढेर केटालाई मैले भनिसक्थेँ स्टोरी हाल्थेँ केटा हो भनेर।
होइन, बिचरा चढ्न
तर मलाई थाहा थिएन, यहाँ म चाहिँ यो युएसमा
सँगै चढ्ने भनेर कुरा।
चढ्न कहीँ पनि पाएको छैन।
मात्रै छ जस्तो लाग्थ्यो मलाई त, युएसमा मात्रै थियो जस्तो लाग्थ्यो।
अनि यहाँ पनि आएको।
युएस यतातिर चाहिँ कमन देखिरह, मलाई लन्डनमा चाहिँ मलाई नै थाहा थिएन।
अब यहाँ तिमीलाई थाहा थिएन, ऊ 2 वर्ष पुरानो मान्छेलाई थाहा छैन, म 2 महिनाको लागि कसरी थाहा हुन्छ होइन?
होइन होइन उता छ। मैले अब त्यो प्रुफ, अब यो थम्बनेल यो भिडियो पोस्ट हुँदा चाहिँ तल कमेन्टमा चाहिँ मैले फोटो खिच्छु, त्यो
हो कि भाइ भन त।
हजुर
राखिदिनु है,
ल
ल ल।
त्यो वेमो भएको।
हो, we check out that
last सब उसको फोटो काटिदिने कि लास्ट सब, लास्ट म्युट हानिदिने कि सब।
सबै
अनि यो अहिले भएको चेन्जेसहरू चाहिँ हजुरहरूलाई अब साँच्चीकै केही कुराहरू चेन्ज हुन्छ कि हाम्रो देशमा, कि अब यो पोलिटिकल सर्कल मात्रै चेन्ज भएको, गद्दी मात्रै चेन्ज भएको जस्तो लाग्छ कि अब देश विकास पनि हुन्छ जस्तो लाग्छ?
तिमी बोल साथी, हामी त
हजुरबाट सुरु गर्छौँ हामीले।
In some content I see a good changes to be honest.
अँ अँ
मैले तर कता कति भनौँ न सानो सानो कुराहरूमा चाहिँ मैले माननीय सुदन गुरुङजीसँग के भन्छु भन्दाखेरि you better step in when you get the evidence भन्ने हुन्छ कि, किनभने उहाँले एफोर्ट गर्नुभएको छ, एकदम नै एफोर्ट गर्नुभएको छ उहाँले क्लिन इन्भाइरोमेन्ट गर्नु, तर उहाँसँग चाहिँ अझै पनि कतिपय कुराहरूको एभिडेन्स छैन, because
अँ अँ एफोर्ट चाहिँ राम्रो छ।
proper चाहियो।
सम सर्टेन कुराहरू I don't know about it होइन, तर केही कुराहरूले चाहिँ उहाँहरूसँग, अनि त्यो कस्तो हुन्छ नि मान्छेलाई देख्दाखेरि चाहिँ उसले पनि गर्यो, पहिला पनि भएको हो नि त, क्याप्चर हुने मान्छे जेलमा बेलमा आउने, जेलमा आउने, अनि त्यसपछि बेलमा छुट्ने के, जेलमा आउने बेलमा छुट्ने त यो त ट्रेन्ड नै भएको। त्यही भएर I don't want him to be pointed on that के, उहाँले चाहिँ एभिडेन्स भएर आफू स्ट्रङ भएर त्यो कुराहरू गर्नुभयो भने चाहिँ
यस्तो हो सिसी भने सबै कुरा सजिलो पनि हुँदैन नि त,
हुँदैन
अँ
फ्याक्ट कुरा भने। अनि जे कुरा आगो पनि बिस्तारै लाग्छ त, एकैचोटि ठुलो लाग्दैन नि त।
लाग्दैन हो।
अँ
स्टार्टको जुन फेसमा पनि त्यसरी हुने हो कि लाइफ पनि त्यही हो नि त। म मेरो के डाउनफल हुनु छ एकैचोटि हुँदैन नि त, बिस्तारै केही कुरा
अँ
तिम्रो त एकैचोटि देखेँ
घटिरहेको हुन्छ, कमजोरी
One at a time, one at a
त साथी, मैले त
कहिले
time जस्तो गरेर
हिजै देखेँ मैले, तिमी झ्याप भएर लडायो नि त त्यो डाउनफलै त हो नि, त्यो भन्दा के हुनु पऱ्यो, सिधै डाउनफल।
downfall.
आज रातिको इभेन्टमा हामी जाँदैछौँ।
अँ
हामीले इनकेस हामीले जति मैले खाएको छु उसले त्यति खायो भने को छिटो झल्छ र को के देखाउँछ त्यो हेरौँला साथी,
त्यो guys, त्यो चाहिँ
Okay, challenge accepted है।
त्यो देखाउला।
पोडकास्टमा रेकर्ड हुँदैन है,
यो चाहिँ केही
अँ त्यो चाहिँ रेकर्ड हुँदैन।
त्यो चाहिँ पोडकास्टमा रेकर्ड हुँदैन।
हुँदैन, केही हुँदैन, केही हुँदैन। होइन यस्तो हो, स्टार्टिङ त जहिले पनि सानोबाट हो वास्तवमा होइन।
अँ हजुर
अनि तिमीले भनेको कुरामा म एग्री गर्दैन है। मलाई शङ्का लाग्यो, मसँग पावर छ भने तिम्रो मुख चोर जस्तो छ, तर मैले तिमीलाई चोर भन्न मिलेन नि त साथी। तिम्रो समात्न त पाएँ नि त मैले, बुझ्यो नि भन्नु खोजेँ, गर्न पाएँ नि त।
फर्दर इन्भेस्टिगेसनको क्रममा हो।
तर त्यही माथि हल्ला हल्ला यत्तिकै सुरु हुँदैन नि त।
अँ
If I did something wrong, सुरु बिस्तारै हुन्छ त, ए जोसनले यस्तो गरेर उस्तो गरेर भनेर।
होइन, यहाँ
होइन
तिमीलाई चोर भनेको नि साथी मन एक्जाम्पल
प्लेन्टी अफ नेम्स छ नि जो चाहिँ हामीलाई नै भित्रभित्र
ठिकै छ,
एक्जाम्पल
हामीलाई नै
बाहिर बाहिर भेटौँ न त,
एक्जाम्पल।
होइन, मैले चाहिँ के नि त्यहाँ प्लेन्टी अफ नामहरू थियो नि त, तर अब समात्ने भयो त हामीलाई नै कति नाम लिनु पऱ्यो नि त, समातोस् जस्तो भएको थियो त्यतिखेर।
छिट्टै भेटौँ न।
पुरै मिडियामा आएर गुन्डागर्दी
अनि तिमी
अँ
शैली के भन्छ त्यो अराजक, उनीहरूकै भाषा बोलेर मैले त अराजकपना देखाएर गर्नेहरूको पनि त एभिडेन्स त्यही ल्याक अफ एभिडेन्स योहरू भएर उनीहरू समात्दैनन्।
हजुर हजुर
तर जो जो त्यो एउटा यसमा पनि त्यही आउँछ, इनिसिएटिभ लिनु नै दामी हो, अरूहरू पनि आएकै हुन् नि त पावरमा, तर कसले केही
होइन, इनिसिएटिभ यस्तो हो, I think कस्तो भने चाहिँ इनिसिएसन लिनु भनेको कस्तो भने whole country fought for it के, everyone knows that. I know यो जेनजीको लिडर यो जो भयो नि, यो प्रोटेस्ट भयो, everyone knows about it.
त्यो त हो, त्यो हो
अब हामीलाई के चाहिएको, एभिडेन्स चाहिएको कि to make them behind the bars.
हो, त्यही पाउन गाह्रो छ नि त अहिले चाहिँ।
हो
Exactly that's the point के, किनभने करप्टेड को छ र छैन भनेर जनताले चाहिँ आफ्नो आयो त्यो साइड अफ I भ्यूबाट चाहिँ उनीहरूले डिस्क्लेम गरिसके।
अँ
तर अब हामीले आदि
तर अझै आधीले गरेको छैन, 30-40
अँ
होला लाइक
हजार भोट नआएको पनि होइन नि त। कसरी त्यो स्टुपिड पिपुल हो नि त बाहिर
100जनाले गर्यो,
त्यही। तर हरेक चिजमा त्यही त्यो एउटा पक्ष पाए, अब के भन्छ त्यसलाई, पक्ष र विपक्ष त भइहाल्छ, सबै 100 त हुँदैन।
हरेक कुराको दुई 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 साइड हुन्छ
तर
दुई साइड हुन्छ।
कोइनको।
टु बी अनेस्ट हजुरहरूले नै छातीमा हात हालेर भन्ने हो भने त कतिलाई त विश्वास पनि थिएन होला। इभन मैले ट्रस्ट गरेको थिएन यत्रो यो
मलाई थाहा छ, मलाई थाहा छ।
यो अमेजिङ फ्याक्ट के छ, तिमी सायद जोसन त्यति बेला नेपाल थियो होला I guess होइन, हजुरहरू हुनुहुन्थेन।
किनकि एकदम रेडी फर सरप्राइजेस जसरी हामीलाई हुन्छ।
I was, म जुन दिन ल्यान्ड भएँ, म जुन दिन म एक मिनट पनौती होइन ब्रो,
तिमी नेपाल थियो? ए गाइज कम अन, पनौती यार, जुन दिन ल्यान्ड भयो त्यहाँबाटै फर्क्यो, जुन दिन ल्यान्ड भयो त्यही दिन देश पल्टियो होला। कतिको पनौती होला होइन गाइज?
ब्रो पनौती ब्रो,
अब बल्ल याद आयो मलाई।
तर कोइन्स एउटा
तिमीले यो कुरालाई होइन, तिमीले यो कुरालाई पनौती भन्छौ ब्रो।
होइन, पनौती हो,
म देशको लागि रिभोल्युसन लिएर गएको हो लन्डनबाट।
अफकोर्स पनौती हो ब्रो।
म ल्यान्ड भएर त्यहाँ जाने बित्तिकै मैले मान्छेलाई मोटिभ गरेर त्यो भयो होइन,
एउटा कुरा
त्यो वेमा पनि सोच्न त सक्थ्यो।
तिमीले चेन्जको लागि भोट गर्यो त नेपालमा?
गरेँ नि, मनमा नै गरेँ, मनमा नै गरेँ,
सक्दैन।
ल ल, म इन्सिडेन्ट म होइन, ल ल, त्यो दिनको लाइभ इन्सिडेन्ट म सुनाउँछु कस्तो भएको थियो भनेर।
मैले मेरो प्रतिनिधि दिएँ।
हामी जस्ट
त्यो जुन चाहिँ त्यो नाइन्थको जुन चाहिँ इन्सिडेन्ट भयो, ए ए
जुन दिन म ल्यान्ड
ऊ त अब
ए ए
भएँ त्यही दिन
एयरपोर्टतिरै अड्क्यो, काठमाडौँतिर। रियल चाहिँ अब जुन मेरो बुटोलमा जुन भएको थियो म कहानी भन्छु क्या।
हजुर हजुर।
जो टिपिकल्ली त्यही दिउँसो 1-2 बजी उठेँ अनि जस्ट चिल हानिरहेको थिएँ, अनि आन्दोलन हुन्छ भनेर त्यही नेपो किड ट्रेन्ड चलिरहेको थियो नि त टिकटकको, अनि सबैजना आन्दोलन गर्ने के के भनिरहेको थियो नि त।
त्यो
अनि हामी यत्तिकै चिल गर्दै हेरिरहेको थिएँ, 4-5 कति बजेको थियो क्या यसरी हेर्दा गोली हाने भन्छ।
हजुर।
अब म त छक परेँ, यसो भिडियो हेर्छु टिकटकमा हेर्छु है, छक भयो, सक्ड भयो, यस्तो चोकतिर गएको सब तोडफोड सुरु एक्कासी। तिम्रो 24 घन्टामा देशै पल्ट्यो कि
पल्ट्यो। अझ मलाई त के लाग्छ नि, नेक्स्ट डे अझै धेरै
हो
बवाल भयो। जस्तै बिहान म ढिलो उठेँ, बिहान भोलिपल्ट बिहान मम्मी आन्दोलन पुगिराख्नुपर्छ फेरि पानीमा परेर त्यो अब जस्ट एउटा सपोर्टिभमा।
बवाल भयो नि त नेक्स्ट डे। हो, अब अत्याधिकै भा हो,
अनि म गर्ने एउटा त्यति बेला के न्युज आएको थियो भने मेसेन्जरमा, ए इन्स्टाग्राम हो कि मेसेन्जरमा, केपी ओली भाग्न लाग्छ अरे भैरवाको एयरपोर्ट हुँदै दुबईमा सबले एयरपोर्ट भनेर
साथी, त्यसपछि त म
हेलिकप्टर उडाएर
न्युज आएको थियो क्या, त्यो न्युज आएको थियो।
एयरपोर्ट गएँ, अगाडि एकजना साथीलाई स्कुटरमा चलाउनु दिएर, किनभने बाहिरबाट आएको अलिकति ज्यानको माया मलाई सो कल्ड केही थिएन, फेरि हानेको भए त तिनटै लाग्ने हो नि त
लाग्ने हो।
एउटा स्कुटर तिनजना, एउटा स्कुटर तिनजना
त्यो दिमाग। एउटा स्कुटर त्यही ल ब्रेक गरिसकेँ मैले, तर भन्दैछु सेफ्टी। अनि गएँ मैले हेरेँ,
राम्रो राम्रो नागरिक होइन।
यस्तो चाहिँ गर्नुहुन्न गाइस, यो ट्राफिक रुल्स फलो गर्नुहोस् भनेर भन्नु पर्यो
मैले त्यसपछि गएँ होइन, मैले हेरेँ म भैरवा एयरपोर्ट पुगेँ,
प्लिज शिशिर पाठक जस्तो कोही नहुनुहोस् है प्लिज।
है। ट्राफिक फलो, ट्राफिक रुल्स
म भैरवा एयरपोर्ट पुगेँ है। अनि त्यसपछि साथीहरू चाहिँ डरायो, मलाई चाहिँ जानु मन लाग्यो, उहाँबाट आएको छु यो revolution. I was lucky enough to see that revolution है, किनभने म देशमा भएर त्यो रिभोल्युसन देख्न चाहिँ बाहिर भएको मान्छे हो नि त।
हो नि।
साथी सास फेर न, पानी देऊ कि पानी
पानी
पानी दियो है त्यही पछाडि।
देऊ साथीलाई यार।
अनि के भयो भन्दाखेरि चाहिँ त्यतिखेर एक्ज्याक्टली
यहीँ राखौँ
दाइ पङ्खा चलाइदिउँ।
साथी एक्लै बोल बे, म उता पछाडि बस्छु यार।
होइन, यो त इमोसनै आयो नि त भित्रबाट, एकदम देशप्रेमी नै।
भैरवा ल्यान्ड भयो,
मेरी देश की धरती सोना उगले उगले हिरे मोती भन्यो त होइन
भैरवा ल्यान्ड भयो, उसले त्यो हावामा फायरिङ हाने रहेछ, मान्छे भागाभाग हावा भैरवामा एयरपोर्टमा।
कहिले
ए भैरवामा पनि हो।
कस्तो हावा कुरा गर्छ भाइले साथीले। म भनौँ कहानी, म भन्छु अब ज्ञान नचोद, म भन्छु तिम्रो यो न्युज जुन आयो नि पूर्व उहाँ भैरव हुँदै दुवैजना लाग्छ भनेर, अब के भयो रमाइलो सुरु।
के भयो भन
हामी त नेपालको मान्छे टाइम पास गर्नु पऱ्यो, एकाको
त्यही होइन
तास खेल्न हो क्या?
कुरा
तास खेल्न
भने त
भनेन।
जस्तो।
भैरवा गएको चाहिँ त्यही त्यो भिड भयो नि त, जलाउन थाले नै हावा फायरिङ रेकर्ड भिडियो छ साथी मसँग, भिडियो म लाइक तिमी
गोली हानेको होइन कि मसँग फुटेज गरेको छैन। म भन्छु, म त्यो होला दोस्रो कुरा, मेरो पोइन्ट अफ भ्यूमा सुन न। अनि हामी जस्तै अब म त केही गरेन, I swear मैले एउटा ढुङ्गा पनि हानेन, मैले आगो बालेँ, मैले जस्ट हेर्न चाहिँ गएँ, हेर्न चाहिँ पाइयो नि त।
होइन ढुङ्गा त मैले पनि हानेन है।
अब नेपाली हो होइन, एउटा डोजरले बाटो खनेको त हेरिन्छ, अब ढुङ्गा हानेको त हेर्नै पऱ्यो लागेको।
त्यो त्यही हो, त्यो त
गर्दै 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 भैरव पुगेँ। अनि त्यहाँ के भयो भने मान्छेहरू टन्नै भएर जलाउन थाल्यो क्या गाडीहरू, उल्टे पार्न थाल्यो।
गाडीहरू
सरकारी प्राइभेट त गरेन, प्राइभेट गाडी म तिमीलाई भिडियो देखाउँछु, मसँग अहिले पनि छ क्या मेरो विचारमा।
तहस नहसै भइरहेको थियो त्यस
प्राइभेट गाडीहरू होइन कि पब्लिक के अरे यो सरकारी गाडीहरू जलाउन थाल्यो जनताले।
सरकारी गाडीहरू
यति भिड यति भिड यति भिड, तिम्रो त्यो गाडी जल्यो भने समथिङ सिलिन्डर के पड्किने रहेछ के, बुझ्यौ नि, बडम आवाज आउने रहेछ कि।
ए त्यो पनि पड्क्यो त्यो त्यतिखेर
सबले गोली हान्यो भनेर भाग्यो। म पनि I still remember, म पनि भागेको थिएँ। मेरो चप्पल टुटेको पनि थियो, एउटा चप्पलमा फर्केको बुटोलमा पनि।
तर त्यो गाडीको पड्क्यो,
म स्कुटी त्यति बेला त्रिपलवटै थिएँ त्यति बेला, तर म बाध्य थिएँ कि।
हो साथी मलाई ज्ञान किन सोधिरहेको तिमीले?
अर्को मेरो जो राइड थियो कहाँ गयो भाग्थ्यो कि, अब त भिडभाड त्यही त हुन्छ नि त बुटोलसँग त।
डर त्रास पनि थियो।
अनि गाडी ड्याङ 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 पड्क्यो, त्यो खास पड्केको हो, गोली गोली चलाएको छैन। त्यो जस्तै हामी त्यो रनवेमा गएको भए बरु गोली चलाउँथ्यो होला, आर्मीले सुट गर्थ्यो होला।
ओके
रनवे बाहिर थियो नि त, हामी पार्किङ एरियामा थियौँ नि त। मसँग स्टिल फुटेज पनि छ, I still remember.
अनि बिचरा मेरो साथीको होटलहरू पनि जलाइदियो, होटल पछि न्युज गरिदियो।
गोली जति चल्यो पहिलो दिनै चल्यो जस्तो लाग्छ मलाई।
दोस्रो दिन त चलेन किनभने
दोस्रो दिन गोली चलेन, भागम भाग भयो, नेताहरूको त्यत्रो पैसाहरू उड्यो, घरमा जल्यो।
उड्यो उड्यो,
एआई मनी जल्यो,
ए त्यो
एआई मनी जल्यो होइन,
एआई मनी जल्यो।
त अब एआई मनी ब्रो
तर त्यो एआई मनी मैले बनाउने पनि होइन, एआई मनी मैले पनि बनाउने कोसिस गरेँ, तर त्यसमा मेरै फोटो आयो कि फेरि।
आफै भयो।
साथीले बहुत होमवर्क गरेछ यार, बहुत होमवर्क, होमवर्क त बहुत गरेछ।
यो छानबिन आयोगले फेरि यता समात्ला भन्ने टेन्सन हुन्छ।
कुरा भन्छ कि हिजो राति तिमीहरूको यार।
समय रैना हो क्या?
यो सबभन्दा फनी मोमेन्ट के भयो, बनाउन बनाएँ मेरै फोटो। अब त्यसको लागि कि म राजा बन्न पर्यो कि नभएको देशमा गएर त्यो पैसा चलाउँ, त्यो दुइटै पोसिबल छैन।
छैन।
मैले सोचेँ त्यो होमवर्क नै बन्द गरिदिउँ भनेर,
नाइस साथी, I appreciate your dedication bro.
होइन। Thank you bro, पसिनै आयो यार गाइस।
हो साथी, ज्याकेट खोल न, लेदरको ज्याकेट गाह्रो होला।
होइन अलि राम्रो ज्याकेटमा राम्रो देखिरहेको छु भनेर हो, यो पनि एउटा स्टाइल
यसो हो साथी, त्यो पसिना किराको थाहा छ, त्यो धेरै ज्ञान चोदेर हो कि, अलिक बिस्तारै बोल न अब। ल भाइ के छ तिम्रो, के हुँदैछ?
यो देशको emotions.
ल कमन ब्रो या के छ, what's going on your life, what's happening, के छ?
A एकैचोटि ममा पो फोकस भयो त यो
होइन।
यो
सबै त्यो के के ज्ञानवाला कुरा
अब होइन,
पाठकले सब दुनियाँ खायो क्या अब, जस्ट अब इन्टरटेन भौ न, इन्टरटेन।
भएपछि होइन। तर एकदम एउटा राम्रो यो त्यो I can see in on his face के त्यो हुन्छ नि, त्यो इमोसन रहेछ एउटा भनेर।
तर you are my favourite guy rather तिमी मेरो फेभरेट। तिमी भाइ अलिक मुडमा
होइन
Thank you I appreciate
आएन क्या, के भयो भाइलाई?
यस्तो यस्तो
that. हामी त टिम हो नि, हामी टिम हो।
अलि एनर्जी कम भयो है।
तिमी त्यसमा केही पनि हजुर चाहिँ खुसी, हजुर खुसी नहुनु।
होइन म त सुनिरहेको छु, मैले चान्स पाएँ।
मैले सानोमा नाम लेखिदिएको यो सबै दुश्मनी हो, आज तपाईँलाई फेभरेट भन्नु फेरि।
हजुर।
आज स्टिकर छ भने चाहिँ स्टिकर छ भने चाहिँ त्यो
ए
होइन आज अलि
कटिहाल्छ।
होइन उहाँ तर
ओ एनर्जेटिक छैन, I can feel that. अनि के छ ब्रो तिम्रो हालखबर के छ?
सबै राम्रो चलिरहेछ एकदम। मेन त म एकदम खुसी छु यो सुन्न पाउँदै, किनकि हाम्रो पनि यत्रो लामो एउटा प्रपर प्लानिङदेखि सबै गरेर, किनकि विदेशको ठाउँमा अब सबैको टाइमिङ एन्ड यो सबै नमिल्ने, बट फाइनली हामी यहाँ छौँ एउटै टेबलमा फर्स्ट एपिसोड
फर्स्ट एपिसोडमा पनि पाठकले खास धोका दिएको हो, खास त मैले नबोलामै आज भनेको हो, त्यही पनि अब यहाँले घर जाने बेला सेटअप गर्ने मान्छे नभएर बोलाएको खास।
यसो झाड
होइन मान्छे
चाहियो नि त होइन, झाडेको
लगाउने पोछा लगाउने
फेरि यहाँ दुईटा कुरा
यो
मान्छे चाहियो नि।
भयो गाइस, मान्छे कम भएर बोलाएको भनिरहेको थियो अघिसम्म मलाई, अहिले फेरि सेटअप भने के
मान्छे चाहियो नि त।
सेटअप
अहिले लाइट साइट
हो यो?
लेजिट
बाल्नु पऱ्यो, हेल्प साइड गर्नु पऱ्यो।
मलाई चाहियो यो चाहिँ
त्यही त सेटअपै होइन।
अनि के चल्दैछ तिम्रो, how is life going bro?
Yeah going good. अब त्यही हो, काम साम यताउता सबै
अनि अब म एउटा क्वेसन सोध्छु हजुरहरूलाई, अब जस्तो किङको फल भयो नि, अब किङ पछि देश सम्हालेको मतलब देशमा राज गरेको अब तिनवटा पार्टी भइहाल्यो होइन, एमाले, माओवादी, काङ्ग्रेस। अब त्यत्रो पावरफुल पार्टी यत्रो वर्ष देशमा राज गरेर बसेको के कारणले फल भयो त?
उनीहरूको आफ्नो बुद्धिले, सिम्पल क्वेसन, उनीहरूको आफ्नो बुद्धिले।
हो। त्यही हो, घमण्ड, त्यो के भन्छ, त्यो अहङ्कार, यो सबैले गर्दा अरूलाई मान्छे नगन्ने
50% काम गरेको हो भने सायद आज जनताहरूले सपोर्ट गर्थ्यो
हुन्थ्यो यत्रो।
ब्रो what you talk
कि
फेरि यो कुरा
यत्रो राज गरेको
50 why
होइन, एटलिस्ट
नि, यत्रो
5% गरेको भए हुन्थ्यो ब्रो,
5 बिना
5 त गऱ्यो, 5 त
5%
लङ हेर्नु न, हामी जन्मेर मलाई
गऱ्यो, 5 त गऱ्यो, 5-10 त गऱ्यो।
साथी धमकमा त्यो दमक झापामा गएर टावर बनाएर त्यसलाई 5% काम मैले भन्दिनँ
जहाँसम्म रिमेम्बर
मलाई मेरो एरिया अलिअलि त कोसिस त गरेर
भनिन्न त्यो त
होइन। यस्तो हो कतिपय यस्तो त्यो कोसिस गरेको होइन ब्रो, त्यो टाइमसँग जुन चेन्जेस निड थियो नि त्यो उनीहरूले फुलफिल गरे मात्रै हो, उनीहरूले के गरे होइन,
नगरे होइन।
केही उनीहरूलाई चाहिँ के अझै पनि लाग्छ भने आम ड्याम स्योर उनीहरूलाई अहिले पनि यसरी हामी फेस टु फेस बसेर बस्यो भने किन नभएको होइन चेन्ज, हामीले त गरेको हो।
उनीहरूले गरेको चाहिँ मैले भन्दिनँ। हो फेस टु हो म गरेको
जुन चाहिँ अघि हजुरको कुरासँग रिलेट गर्न चाहन्छु कि म, त्यो त जेनेरेसनै त्यो थियो नि त। हामी त एउटा कस्तो जेनेरेसनबाट आयौँ, हामीले बिना बत्तीको पनि देख्यौँ, बत्ती
हो
देखेको
आएको पनि देख्यौँ, लोड सेडिङ पनि देख्यौँ, फोन थिएन होइन, सबै देखिरहेको थियौँ।
हो,
बोल्नु।
तिमीले भनेको कुरा सही हो।
तर they feel like they think as if हामीले नै यो चेन्जेस ल्यायो हो, यो सब ल्यायो हो, बट यो सब बुलसिट हो। हेर्नु त्यही 50% पनि परेन। एउटा बेसिक निड्स क्या, हामीलाई अरू केही पनि चाहिएन। एउटा देशमा प्रपर हुनुपर्ने कुरा त हुनु पऱ्यो नि त होइन,
हो
हो हो हो।
स्वास्थ्य, शिक्षा, के भन्छ, रोड एन्ड यो अरू हामीलाई केही चाहिएको पनि होइन। तर त्यही यहाँ के सिस्टम चल्दै आएको थियो, if I'm not, मलाई त त्यति पऱ्यो।
सरी या
तर यो के चल्दै आएको हो भने अब हामी एउटा यो चारवटै एउटा पार्टी भयो, विजय पनि बसिरहेको छ, पाठक ब्रो बस्नु भएको छ, जेसन ब्रो यहाँ बस्नु भएको छ। तर मैले के भनिरहेको छु, म सत्तामा छु अहिले, पावरमा। मैले के भनेको छु, नआत्तिनुहोस्, हजुरको पालो आउँछ, पालै पालो के, सबैले
आउँछ।
मेरो पालो गाइज, मेरो पालो।
पालै पालो।
केटा यो के हो सरी, के हो यो भनेको?
अहिले मेरो
पाठकले पनि गरेको थियो, उसले पनि गरिरहेको थियो यो। What is this bro यार?
यो सो अब यो एउटा ट्रेन्ड
यो ट्रेन्ड हो कि ब्रो, देख्यो नि
मलाई त यस्तो थाहा थियो, यो थाहा थियो।
के हो यो ब्रो?
जे सुन्दा वाइल्ड हो तर
होइन, I mean like bro, के हो यो? कसम भन, यो के हो?
यस्तो I'm here to set the trend, bro. You never know that.
के हो यो के हो यार?
यो ट्रेन्ड अब यो हाम्रै पनि ट्रेन्ड हुन सक्छ है यो क्लिकिङ
यो त थियो, यो आएर what is this
त्यो ब्रदरले भनेको कुरामा मैले स्ट्याटिक्स लिएको छु होइन, एउटा कुरामा
क्लिकिङ।
के लेखेरै आयो क्या घरबाट साथी?
चाहिँ होइन होइन होइन, त्यो 17 वर्षमा 14वटा गभर्मेन्ट चेन्ज भएछ अरे,
प्र्याक्टिस गर्दा।
अनि 9 महिना 8 महिनामा त्यो लाइक प्रेग्नेन्ट वुमनले डेलिभरी गर्न ला जस्तो हुन्थ्यो यार।
17 वर्षमा।
एउटा 8 महिना सरकार टिक्दैन थियो भन्ने त त्यो त एकदम
अनि 5 वर्ष एउटा चलाउने उसमा चाहिँ खण्डमा चाहिँ होइन, 17 वर्षमा 14 government, that's not a joke.
उसमा खण्डमा त्यो जोक हुँदै होइन क्या त्यो।
त्यो जोक होइन।
अझ त्यो कति मान्छेले
अब let's hope for the good होइन, अबको 5 इयर्समा let's hope होइन,
अहिले सायद मेजोरिटीमा हुनसक्छ, किनभने
होइन। अब त हामीसँग अप्सन पनि
राम्रो होस् भनेर।
अप्सन
छैन जेसन दाइ, अब हामीले होप नगरेर के गर्न सकिन्छ अब?
तर we can run him for the PM if you want होइन।
कि
अब पनि अबको सरकारले केही गर्न सकेन
5 years
मेरो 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 चुनाव
भने पाठकले के गर्छ?
5 years त नो अप्सन्स एट अल।
चिन्ह चाहिँ पहेँलो हुन्छ है अब योपालि
उनीहरूले गरे पनि वाउ भन्ने हो, गरेन भने पनि
तर अब कतिवटा कुरामा चाहिँ मलाई अहिले पनि याद छ कि गाइस, तिमीहरूलाई त्यो भोट गर्ने भन्दा पहिला त्यो आउँछ नि त्यो पार्टी, सबै पार्टीको कहाँ कहाँ गर्ने हो
ब्यालेट पेपर,
हजुर।
त्यो पेपर।
ब्यालेट पेपर
त्यो पेपर।
अनि I still remember, म बच्चै थिएँ, मेरो हजुरआमा हुनुहुन्थ्यो त्यति बेला।
अँ।
अनि यसो नेता जस्तो आउनुभयो कोट प्यान्ट लगाएर, अब लोकल त्यहाँको।
हजुर हजुर।
आमा केही गर्नु पर्दैन हजुर, बुढी मान्छे धेरै हेर्नु पर्दैन, अगाडिपट्टि नै सूर्य छ, सूर्यमा हान्नु हुन्छ। I still fucking remember that straight होइन। अनि
अनि
अँ।
मैले भन्थेँ कि अनि यस्तो पनि हुने रहेछ है भनेर के। अनि त्यो बेला आजभन्दा 15 वर्ष पहिला I still remember, म स्कुलमा थिएँ, मेरो हजुरआमा मिस्टर होइन, अनि उहाँ एकदम हुनुहुन्थ्यो जोस।
हजुर हजुर,
अनि उहाँलाई भनेको अहिले पनि याद छ कि त्यो पेपरमा के, किनभने त्यो पार्टीको आफ्नो टर्न बाई टर्न हुन्छ नि त, बुढी मान्छे धेरै आँखा उता नहेर्नु, पहिलोमा यहाँ छाप लाउनु भनेर।
अँ, हजुर।
अनि त्यो जस्ट पोइन्ट कि। अनि म कस्तो त्यो हुन्छ नि याद कि जिन्दगीभरि यो याद हुन्छ कि मलाई
अँ।
त्यो छाप
के।
हजुर।
बसेको होइन, त्यही त।
कस्तो
तर
त्यसरी मेन्टालिटी मान्छेको त्यसरी
सजिलो, कस्तो सजिलो।
मान्छे
खाइदिएको पनि छ नि त, छैन त?
अँ।
कस्तो कस्तो ठाउँमा त अझै थाहा नै छैन, इन्टरनेटै पुगेको छैन, थाहा नै छैन तिनीहरूलाई त।
थाहै अनि त्यो बेला अझ अहिले त के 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 हुन्छ हामीले कल्पना नि गर्न सकिँदैन।
अनि
त्यो बेला त झन् के के हुन्थ्यो हामीले नै देखा, इभन मैले पनि देखेको थिएँ गाउँघरमा त्यो अब मकैबारीहरू त त्यो बेला त फलेर हुन्छ नि त, मकैबारीको तल तलबाट पुरा पैसा बाँडाबाँड भइरहेको छ क्या त्यहाँ चुनावको
के के हुन्थ्यो
हो
माहौलमा। अब चुनाव त जित्नु पऱ्यो, यही बुथ क्याप्चर गरेको रेकर्ड छैन क्या हाम्रो नेपालमा? छ नि त, यो सबै भए हो नि त। यो राजा र राणा शासन मतलब नेपालमा रेभोल्युसन यो पहिलोचोटि मात्र त भएन, किनकि 2007मा त्यत्रो भयो, पञ्चायतकाल गयो, राणा शासन गयो, त्यसपछि फेरि हाम्रो यो के अरे 62-66मा सिभिल वार भयो।
होइन, पहिला नि लड्यो।
के को लागि त लास्टमा यही एन्ड त अस्ति आएर देखियो नि त 9-10मा।
अँ।
All we can imagine is अरू पनि धेरै सोच्न मान्छेहरूमा त्यो फ्रस्ट्रेसन्स लेभल कति रहेछ त भन्ने कुरा त देखियो नि त।
अँ।
मैले हजुरले फ्रस्ट्रेसन दिनु, मैले त प्यासेन्स लेभल कति रहेछ भनेर देखेँ कि।
Oh yeah, nice one,
प्यासेन्स level कति
जस्तै यो
nice one, nice one.
म भएको भए चाहिँ पहिले
रुल्समा चाहिँ एकजना कति
Both way swing हुन्छ क्या यो
होइन।
एकजना मान्छे कतिचोटि पिएम बन्न पाउँछ नि कानुन यो सरकारको हिसाबले कि, जस्तै एकजना कतिचोटि बन्न पाउँछ?
कुरा, बोथ वे होइन।
यो क्वेसन यो होमवर्कमा थियो थिएन नि होइन?
त्यो त हाम्रो सिस्टम, तर यो यो सायद छैन अहिलेको, हानौँ न, तर अहिले जहाँसम्म छैन होला सायद त्यस्तो केही।
होइन त, होइन, सोध न, गुगल हान केटाहरू होइन यो, होइन यो त यो कुरा थाहा हुन मेरो विचार तिनचोटि मात्रै हो जस्तो लाग्छ कि। तर हाम्रो लास्ट
ऊ शेरबहादुर देउबाजीको त हाम्रो त रेकर्ड छ नि,
होइन, यस्तो हो नि त, फेरि हाम्रो पिएमहरू कहिले पनि
होइन एक्सहरू चाहिँ एक्स पिएमहरू चाहिँ सायद यिनीहरूले उहाँले आफ्नो मर्जी गरे, तर मेरो विचार तिनचोटि मात्रै होला कि। हेर त विजय,
होइन, हाम्रो पिएमहरूले कहिले पनि 5 वर्ष कार्यकाल चलाउनु भएन नि त।
चलाउनु भएन त्यो भएर
उहाँको चाहिँ 5 वर्षमा चाहिँ 7 महिना मात्रै चल्यो, बाँकी चाहिँ टाइम लिज छ नि त।
हेर त, होइन यो कुरा थाहा हुनुपर्ने कुरा हो नि त हामीलाई पनि,
हो,
थाहा हुनुपर्ने हो। तर
किनभने
टाइम लिज थियो नि त।
हाम्रो
यो जति जे भए पनि अरूले पनि चान्स पाउनुपर्छ है।
पर्छ
जस्तै अहिलेको सरकार राम्रो छ भने अबको 20 वर्ष त्यो सरकार चल्ने होइन कि, नयाँ फेस चाहियो क्या हामीलाई,
हो, नयाँ फेस
हो,
नयाँ माइन्ड सेटअप चाहियो, नयाँ मान्छे चाहियो कि, बुझ्यौ नि?
त्यो त छ।
एक्ज्याक्टली त्यही त हो।
बुझ्यौ नि भन्नु खोजेको एउटा मेन, किनभने नत्र फेरि त्यही तरिकाले 20 वर्ष एउटै फेस एउटै पार्टी हामीलाई फरक पर्दैन, मान्छे नयाँ चाहियो क्या हामीलाई।
त्यहीकै पछाडि दौडेर हामीलाई पार्टीसँग प्रब्लमै होइन, कोहीलाई पनि पार्टीसँग प्रब्लम होइन,
अनि अहिलेको सरकार पनि 20 वर्ष 30 वर्ष भइदियो भने हामीलाई त्यही हुन्छ कि, एटलिस्ट हामीलाई त्यो कोहीसँग हेट होइन केही होइन कि न्यू फेसेस चाहियो भोलि गएर
त्यही भन्छ। त त्यही काम गर्यो भने त बरु हामीलाई प्रब्लम छैन। जस्तो एउटा इक्जाम्पल छिमेकी राष्ट्रै हेरौँ न, इन्डियाको पनि त जस्तै जे भए पनि
हो।
नो लिमिट, लिमिटै रहेछ।
त्यही मैले नो लिमिटै छैन क्या हाम्रो।
इन्डियामा लिमिट रहेछ, इन्डिया पनि लिमिट रहन्छ, नेपालमा पनि लिमिट रहेछ।
किनकि हजुरलाई याद छ शेरबहादुर देउवाको त इन अ वे रेकर्ड छ होला त सबसे धेरै
रसियामा लिमिट थियो, उसले पुटिनले हटाएको क्या त लिमिट। त्यहाँ चाहिँ कति
तर
अब यो फेरि अलि
होइन,
हुन पर्ने
ग्लोबल
तिनचोटि मात्रै हुन पर्ने थियो, आफूले हटाएको।
होइन, तिनचोटि
उहाँहरूले त्यो लुप चाहिँ पत्ता लाउनु भएको रहेछ होइन, उहाँहरूले त्यो लुप पत्ता लाएरै गर्नु भएको रहेछ नि त।
तिन चारचोटि हुन पर्ने कि,
यहाँ अझै बब्बर खेलाडीहरू छन् नि
बब्बर खेलाडीहरू हुनुहुँदो रहेछ।
तिन चारचोटि हुन पर्ने कि।
त, अलि माथि माथि फेरि यो हामी अझै डिप गयौँ भने फेरि
अँ।
जस्तै भोलि गएर एउटा राम्रो एकदमै एकदमै त्यो हुन्छ नि लायकको काबिल मान्छे पनि रन गर्छु यो पार्टीमा, मेरो भिजन मेरो सिद्धान्त यो देशलाई चलाउँछु भने उसले चान्स पाउनु पऱ्यो भन्ने मेरो कुरा क्या।
हजुर। हजुर।
पर्यो त्यो त एब्सोल्युटली हो।
होइन, त्यो त एब्सोल्युट
फ्रस्ट्रेसन भनेको यसरी नै सुरु हुने हो कि।
हजुर।
जस्तै हिस्ट्री भन्ने चाहिँ जब ऱ्यापमै भने जस्तो बदलिने चिज हो भने जस्तै मान्छे नि बदलिन्छ नि त। आज म यहाँ छु, भोलि स्ट्रिटमा अर्को हुन्छ, ऊ यहाँ छ अर्को हुन्छ, त्यो that's the natural thing नि त, नेचुरल थिङ हो नि त, होइन र?
You never know. जस्तै अब यहाँ गृहमा
तर मैले भन्न खोजेको बुझ्यो नि, काबिल छ भने मात्रै।
एक मिनट, मैले चाहिँ सिट छोड्दिनँ है।
नि होइन,
शिशिरले ऊ लायक छैन, नालायक छ ऊ, म यो पोजिसनमा लड्छु भने त हामी सहन सक्दैनौँ नि त, हामीले त उसलाई एग्री नै गर्छौँ। तर ऊ लायक छ भने चाहिँ उसलाई गर्छौँ नि त हामीले।
त्यो त जनताले नै डिसाइड गर्नु पर्यो फेयर भएर।
भन्न खोजेँ जस्तै मैले भन्न खोजेको बुझ्यौ नि, everyone should have a chance के, बुझ्यौ नि? एउटै मान्छे फेस चाहिएन कि हामीलाई।
छैन,
मेरो भ्यू है, I might be wrong, तर पार्टीसँग प्रब्लम
हो, ट्रु हो, तर
किनभने
होइन, तर राम्रो होस्
चान्स पनि कस्तो chance भन्ने कुरा हो क्या, fair chance हुनु पर्यो नि त
every human being is a different things हो।
हो।
भन्ने कुरा हो।
मान्छेहरूको सोच्ने तरिकै बेग्लै हुन्छ होइन। अहिले त्यो इन्डियाको एउटा राघव हो कि सम्झ, मैले नाम त्यो बुझेँ, उसले चाहिँ होइन that गाई त्यो चाहिँ डिले के अरे एयरपोर्टमा फ्लाइट डिले हुँदा कम्पेन्सेसन हुँदैन भने हो कि के हुँदैन भने चाहिँ त्यो पानीको रेट हो कि के चाहिँहरू चाहिँ के महँगो छ भनेर उसले इनिसिएसन गरेको थियो नि, राघव गान्धी हो कि समथिङ के के
कक्रोच
ए इन्डियामा हो यो?
थियो, I don't know. इन्डियामा चाहिँ हो अहिलेसम्म मोदीले चलाइरहेको राज्यमा he stood up with the new face.
ए हजुर,
अहिले उसले के प्लान गरिरहेको छ नि, बालेन जस्तै उसले चाहिँ नयाँ पार्टी बनाउँछु, नयाँ ऊ गर्छु, पिपुल are supporting.
हो नि,
Vijay भन्ने त्यो साउथ इन्डियन एक्टर, उसको थालापति, he won with that majority.
थालापति हो कि के हो समथिङ।
अनि त्यो उस जस्तै भयो, त्यो बालेन जस्तै भयो, माननीय बालेन। I mean त्यो चेन्जेसहरू चाहिँ मान्छेलाई चाहिरहेको, किनभने मान्छेको डिफ्रेन्ट पर्सपेक्टिभ हो,
हो, एउटा सानै कुराबाट हुने हो चेन्जेस
हो,
सानै कुराबाट।
पनि हरेक चिजमा एउटा त्यही।
आगो पनि सानोबाट लाग्ने हो नि, एकचोटि लाग्दैन नि।
अब यो कुरामा मैले चाहिँ के जोड्न, अब फेरि मैले आउट अफ नोवेयर जोडा जस्तो होला, मलाई चाहिँ हाम्रो कुरामा चाहिँ पहिल्यैदेखि पनि फिल हुन्थ्यो र अहिले पनि हुन्छ।
होइन भन न ब्रो,
अब हामी यहाँ फरेन ल्यान्डमा बसेर यो अलि बोल्दा कतिको पच अपच होला त्यो डिफ्रेन्ट हो, तर खास हामीमा पनि त चेन्जेस आउनुपर्छ नि त। जस्तै एज अ नेपाली सिटिजनै कुरा गरौँ न, हामीमा पनि त्यो सिभिक सेन्स एन्ड अल कुराहरू रिलेटेड हुन्छ नि त, त्यो पनि मान्छेहरूले रियलाइज गर्ने बेला आछ कि भन्ने मलाई त्यो चाहिँ लाग्छ, किनकि होइन र यसमा के छ हजुरको विचार?
मैले यो जोड्न थालेँ, सरी अबाउट that होइन, मैले that's a good question. म त्यो कुराहरूमा चाहिँ सायद एउटा सानो सानो कुराहरूमा चाहिँ पोइन्ट आउट गर्ने कुराहरूमा चाहिँ म कहिले पनि नेपालमा पनि बबल गमहरू जस्तो सानो सानो चिजहरू खाएर चाहिँ मैले सायद पकेटमा त्यो चुइङगम हो क्या भ्युवर्सहरू
बबल गम भन्ने के साथी? ए उसले आफ्नो औकात बिर्स्यो, सरी I mean like शब्दमा आयो कि
होइन,
होइन,
नेपालीमा बोल न, नेपाली।
त्यो अलि क्ल्यारिफाई पनि गराउनु पर्यो।
त्यो क्ल्यारिफाई पनि गरौँ भने त्यो चुइङगमहरू बबल गमहरू खाँदाखेरि चाहिँ त्यो प्याकेट हुन्छ, मैले पकेटमा राखेँ, मैले फाल्दिनँ हो, कसम, तिम्रो कसम साथ, तिम्रै कसम के साथी, तिम्रै कसम, आमा कसम होइन, त्यो सानो सानो
पत्ताएन मैले, पक्रेर राख्थ्यौ। आम्मा कसम खा, आम्मा कसम, आम्मा कसम खाऊ, आम्मा कसम, पत्ताएन मैले, पत्ताएन, लाटे
यत्तिकैबाट सानो
कुराहरू होइन।
लाटे।
I mean ल ओके मैले गरेन
यत्तिकै हो यो एक्जाम्पलरी एउटा यो भयो।
साथी तिमीले लन्डनमा त थुक्छौ, तिमीले बाटोमा कसरी नेपालमा कागज गर्ने बेला छ यहाँ, लन्डनमा त थुक्छौ बाटो बाटोमा साथी यार।
होइन, यस्तो छ नि त, थुके पनि मैले फाइन तिरेँ नि त 120, त्यसपछि मैले अर्कोचोटि गरिनँ नि त।
ओ त्यहाँबाट हो, यहाँ पनि फेरि एउटा पोइन्ट छ क्या।
मैले भन्छु है, मैले आफ्टर that मैले नेपालमा हुँदाखेरि पनि लाइक मैले लिटर चाहिँ गर्थिनँ है, म घर पनि लाइक मेरो ड्याड ममलाई थाहा छ भने मेरो लिटर गर्ने बानी चाहिँ भनौँ न बाहिर यसरी फाल्ने बानी मैले बिनमा फाल्नुपर्छ भने एउटा मेरो बानी चाहिँ थियो।
यसले गरेछ, यसले गरेछ।
अहिले लास्ट टाइम चाहिँ यो जेनजी हुनभन्दा अगाडि चाहिँ म नेपाल गएँ, घुम्न गएको थिएँ लाइक, अनि म घुम्न साथीहरूसँग गएँ, रियल कुरै
होइन होइन, रियल रियल कुरा भन न, होइन घुम्न होइन, के गर्नु गएको भन न, भन न, भन न।
त्यो भन्न भएन नि त, फेरि everyone is watching me, I'll say that later होइन।
होइन उसको अपरेसन थियो कि
अनि ए कानको अपरेसन त्यो त भन्नै भएन, त्यो भन्नु भएन त एभ्री वान।
होइन, गोनेरियाको
अनि मसँग साथी लाइक गाडी म ड्राइभ गरिरहेको थिएँ, मसँग साथी थियो, अनि साइड सिटमा बसिरहेको थियो, अनि मैले पानी खाएँ, अनि he threw the bottle के, मैले चाहिँ त्यो बोर्ड सानो सानो त्यो गम्सहरूको सानो अरू पनि भनौँ न smoking is injurious to health, त्यो सबै कुराहरूको उस पनि मैले गाडीमा राखिरहेको छु होइन,
हो,
पत्ता मैले।
उसले चाहिँ बाहिर फालिदियो, मैले गाडी साइड लगाएर गाडी राखेँ होइन,
हामी ट्रुथ बोलाउँ साथीभाइहरू, बाइबल ल्याऊ, शपथ खामहरू,
मैले खान्छु लाइक मलाई
सब यहाँ
हामी ट्रुथ बोल्नु पऱ्यो कि
चिनेको
ट्रुथ त बोल्नु
होइन।
मान्छे, I mean जो मलाई यस्तो सानो सानो कुरा होइन, रियल लाइफ नै भनेको साथी सिम्पल कुरा हो, त्यो क्यामेराको कुरै होइन, तिमीले
यो यस्तो हो साथी, रियल लाइफमा जस्तो छ त्यस्तै देखाउन, किन राम्रो होइन। मेरो भने कि क्यामेरामा पनि त्यही हुनु पऱ्यो नि त। अब मैले यहाँ एकदम बाबा हो अलिक क्यामेरा गर्ने बित्तिकै छाडा बोलेर गाली गरेपछि त्यो होइन
रियल लाइफ र रियल लाइफ
होइन रियल लाइफ र रियल लाइफको कुरा होइन, एटलिस्ट तिमीलाई साथी म बसमा हुँदाखेरि म बसमा हिँडेको छु भने उल्टी गरेर खाएको प्लास्टिक चाहिँ मैले बाहिर फाल्दिनँ
नि त, बुझ्यौ नि।
हो, त्यो सबैमा हुनु पर्यो भन्ने कुरा हो के।
हो, एक्ज्याक्टली मैले त्यति चाहिँ गर्दिनँ ब्रो, जति नै हो।
त्यो त मैले माने कि, तर तिमीले त्यो चुइगमको बबल गमको त्यो ऱ्यापहरू खोल्टीमा राख्छ त पत्ताएन मैले।
अब मैले त्यो सबै कुराहरू नभनौँ होइन, त्यो
साथी कसले
अनि तर
तर
होइन विजय
यस्तै अब त्यो यदि हो भने
यति कुरा
र कबेले बुझ्ला यो कुरा, ऊ आज भेटेछ तिमीलाई होइन, वा खतरा मान्छे दारी जुङ्गावाला भन्यो होला होइन, मलाई थाहा नि त, I knew from your back bro होइन, ज्ञान चोदैछ नि त आयो नि त मलाई।
होइन त मैले म होला होला 100%मा चाहिँ मैले 100 नै नगरौँला।
तिमीले चाहिँ एटलिस्ट 49% गर्यो होला, 49 दिउँ न ल,
हो एक्ज्याक्टली ब्रो, नेपालमा त्यही पनि छैन क्या।
ठिक
रुन लाग्यो।
मैले त्यो भन्न खोजेँ exactly, that's the difference what makes.
छ, त्यो हो, त्यो यो हुनु पर्यो एउटा exemplary set भएर के भन्छ त्यसलाई। यो कुरामा त्यही अघि भन्नुभयो नि, यो यहाँ त फाइन हान्यो यताउतावाला कुरा छ नि, कस्तो छ भने इभन मै पनि के हामी नै अरूमा नजाम
हो,
तिमी पनि पऱ्यो होइन?
होइन, हामी म पनि पहिला परा हो त्यता,
परेको होइन? पऱ्यो।
पऱ्यो।
त्यो छुट्टै, त्यो म फर्स्ट फर्स्टमा आउँदा न
नगरेको कुरामा पर्छ।
अरे
एकचोटि मेरो सिगरेटको
हो न होइन,
गाइज गाइज
बढ
मैले भन्न खोजेँ
गाइज सरी, सुधार्नु दुइटैको काहीँ कसरी पऱ्यो, कसरी
होइन होइन, मेरो अलि पर्सनल छ त्यतातिर नजाउँ होइन।
एउटा भाइ यो के गरेर थुकेर हो कि के गरेर बसमा चढेको, अनि त्यो बसको पछि पछि आएको नि त्यो तिम्रै हो क्या?
थुकेरै हो, पछि पछि हो यहाँ अचल होइन, मेरो चाहिँ अरूको रिलेटेड
कसको कसको हो मैले सुनेको क्या, बसमा चढेको दाइ त्यो पुलिस त्यो के हुन्छ नि त्यो वाला काउन्सिलको बसको पछाडि आएर कुरेर यस्तो समातेको बस छेउमा बसेको
होइन, त्यो आइभ गट त्यो चिट के म त्यो कहिले म फ्रेमै गरेर राख्छु भनेर सोचेको छु क्या घरमा पछि, किनकि
हो।
अनि
त्यो त 100
के लेखेको
100 पाउन्ड straight, 120 150 पाउन्ड तिम्रो त
150 pound like 150 भनेको त हाम्रो लागि कति 10,000 बेसी नै भयो।
15,000 भयो
अनि
कमसेकम लाइक
इन्टु गर न,
15,000 जस्ट एउटा थुक्या
जस्टिस भए होला। मेरो
इन्टु
या एउटा अरू कुराको लागि त
त्यो I was स्मोकिङ, त्यो मेरो फ्यामिलीसम्म नपुगेको छैन, त्यो स्मोक गरिरहेको थिएँ। अनि त्यो कस्तो भयो नि, त्यो फालेको पनि होइन, मेरो हातबाट खस्यो, स्मोक गर्दा खस्यो, खसेर त्यो कस्तो त
स्मोकको ठुटा फाल्यो भने पनि भयो,
उठाउन नपाउँदै
बाहाला बाहाला
होइन होइन
छोप्यो क्या।
के
होइन होइन खस्यो लिटरली, मैले भन्दैछु, खसेर
टिप्न पनि पाइएन फेरि, त्यो खस्यो त खस्यो के।
सुनाउनु सुन गाइस, सुन
ड्रेनेजमा गयो। मैले देखेँ, म त्यो गयो, अब लाइक ठिकै छ नि त, गयो। मैले हेरेँ, एक राउन्ड पनि हेरेको है गाइज, मलाई कसैले चिट, मैले देखेन मान्छे। म अलि अगाडिसम्म गएँ, त्यो मान्छे एकजना मान्छे चाहिँ मेरो पछि पछि लाग्यो, हजुर चुरोट फाल्नु भयो कि यो drop but of no I didn't, that was a full cigarette. मैले सबभन्दा डिफेन्स गरेँ पहिला, त्यो ठुटो मात्रै होइन है, पुरै चुरोटै थियो त्यो खसेको। मैले सबभन्दा पहिला गरेको डिफेन्स होइन।
इङ्ग्लिसमा भन न, इङ्ग्लिसमा कसरी बोल्यो सुनाउन, कन्भर्सेसन सुनाउन, एक्ट गर न, यसो गर न, राइट साइड अफिसर बन, तिमी लेफ्ट साइड चाहिँ आफैबाट बोल,
अनि यस्तो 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 यस्तो
त्यो बडी क्याम सहित आउँदैन
यसरी बोल।
बडी क्यामहरू सबै सही।
होइन, body cam everything's recorded here भन्दै
अनि मैले के भने होइन त्यो चाहिँ खस्यो, अब त्यो ड्रेनेजमा खस्यो चाहिँ मैले कसरी झिकौँ? हो यो पोइन्ट राम्रो छ त, कोर्टमा आइज, चिटकारिसक्यो कि त्यसले, त
चिटकायो
तर तिमीले गर्न पाउँछु होला,
कोर्टमा आएर डिफेन्स गर भन्न त अब
अँ भने
गर्न पाउँछु होला।
पाउँछ पाउँछ।
पाउन चाहिँ पाइन्छ तर एकदम रेयर हुन्छ त्यो, कति हुन्छ नि त त्यस्तो त।
अब लाइक म एउटा स्टोरी अथवा आफ्नो उसमा यहाँ आएको छु, मैले त कोर्ट कचेराको त्यो चक्करमा त म जाँदिनँ। म what I prefer, मैले त 150 पाउन्ड तिर्छु नि त, बरु मैले फाइन नै तिर्छु।
बाई the way हजुरलाई थाहा छ कि थाहा छैन, if you know or not, यो त
तिमीलाई नाइन्साफ भयो कि नाइन्साफ लागि
अब यो चाहिँ कसले बुझ्दिने
फेरि कस्तो हो सिस्टम थाहा छ, त्यो त बढ्दै जान्छ, हजुरको 22,000सम्म पनि पुग्न सक्छ त्यो
फाइन फाइन
पुग्न सक्छ।
सर्टेन टाइममा तिरेन भने त्यसको डबल, त्यसपछि ट्रिपल।
मैले यदि त्यो कोर्टको उस हारेँ भने त त्यसको डबल हुँदो रहेछ।
इभन हामीले यहीँ गर्ने त्यो रुल्स, अब जस्तो त्यो चुइङगमको खोल हामीले यहाँ राखिन्छ, त्यो नेपालमा गएर चाहिँ किन नगर्ने? नेपालमा गएर मान्छेले त्यो फलो गर्दैनन् कि यहाँ चाहिँ फलो गर्ने हुने रे अनि नेपालमा चाहिँ नगर्ने भन्ने त हुन्न नि त। So changes begins within our self, पहिला चाहिँ हामीले नै सुरु गर्नु पर्यो भनेको।
हो
के छ भनाइ विजय तिम्रो यो बारेमा?
होइन, भनाइ चाहिँ धेरै राम्रो, म हजुरकै
हामी अगेन्स्ट अगेन्स्ट बसेर, अगेन्स्ट अगेन्स्ट बसेर
यो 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 केटाले चाहिँ ठिक गर्यो अरे, यो बाबु साह्रै
लास्टै राम्रो
होइन
राम्रो।
कुरा। अनि हजुरहरूलाई चाहिँ यो अब अहिलेका युवाहरू पोलिटिकल पार्टीहरूमा धेरै इन्भल्भ भइरहेछ नि त, पोलिटिकल थिङहरूमा, किनकि पहिला पहिला त हुन्थेनन् मान्छेहरू, किन होला त?
यो
लिस्ट इन्ट्रेस्टिङ।
नयाँ गभर्मेन्ट आएर हो कि पुरानो
देश पर्दैन
अहिले सबै चासै
गभर्मेन्ट भयो
यस्तो फ्याक्ट कुरा भनिदिउँ, पहिलाको सरकारले बच्चा हो यो भनेर गन्थेन, फ्याक्ट कुरा, ए बच्चा भुर्रा भन्थ्यो, गन्थेन नि त।
त्यहीमा भएर गन्थेन, सब बुढा बुढाहरू सुन्छन्
र अहिलेकोले सुन्छ कि तिम्रो उमेरले होइन कि ज्ञानले मान्छे विद्वान के अरे म्याच्योर हुन्छ नि त, त्यसरी फरक पर्छ कि।
ज्ञानले। अहिले त फेरि हाम्रै उमेरकोहरू पनि छन्, फरक पर्यो।
किनकि देशै पल्टायो नि त।
कहिले तिमीलाई ख्याल गरेको छु, पहिला हामी फ्यामिलीको पनि केही बोल्दाखेरि ठुलो मान्छे अगाडि नबोल भन्छ नि त, फ्यामिलीहरूले भन्छ नि त। तर अहिले त्यो छैन कि, अहिलेको
हो, हामी त्यही सोसाइटीमा हुर्कियो।
It's two different thing.
जमानामा सबको ओपिनियन जजमेन्ट लिन्छ कि, एकदम बच्चाको भन्ने तिमीलाई कस्तो लाग्यो त भन्ने लिन्छ नि त।
हो,
तर त्यो बेलामा ब्याक टु those days ठुलो मान्छे अगाडि नबोल किन जान्ने भएको भनेर।
I think टेक्नोलोजी पनि हो। त्यो मान्छे कस्तो छ भन्दा अहिले त्यो सोसियल मिडिया मेन भनेको इन्फ्लुएन्स सोसियल मिडिया पनि छ। अब भनौँ न त्यति चोर्ने मान्छेहरूले त पहिला पनि चोर्यो होला, हामीले थाहा पाएनौँ, सोसियल मिडिया थिएन, फरक त्यति हो होइन।
धेरै बुस्ट हानिदियो। अहिले त जे गरे नि भाइरल हुने डर
जे गरे पनि अहिले
स्कुल स्टिकर त्यति बेला चोरेको थियो, आज थाहा पायो नि त, 15 वर्षपछि थाहा पायो नि त केटाहरूले।
थाहा भयो, त्यो पनि लाइभ पोडकास्ट।
तर मैले भनेको लाइभ पोडकास्ट गाइज, बुटवल पब्लिक स्कुलको सब साथीभाइहरू, my teacher Shivu sir, Thaman sir, अर्को को थियो,
अब यसको लागि म यसको
कसैको स्टिकर हराएको थियो
सन्तोष
principal Santosh sir, रिमेम्बर सबैको सबभन्दा करप्ट
भने चाहिँ स्टिकर करप्टेड।
स्टुडेन्ट।
मोनिटर यति यसले चुसेछ सर, सब निकाल्छु न सर।
तर त्यतिखेर टेक्नोलोजी पनि हो मान्छेहरूको।
हो, एकदम हो।
मेसेजहरू मैले मेसेज गरेँ।
त्यो स्टुडेन्टहरू कस्तो भन्दाखेरि पनि अहिले मान्छेले सबैको रायहरू सुन्नुको रिजन कस्तो भइसक्यो भन्दाखेरि अहिले मैले केही गरेँ पनि जे गरे पनि मान्छे भाइरल हो क्या।
म यहाँ बोलेछु म पनि भाइरल हो, तिमी बोलेछौ तिमी पनि भाइरल हो, उहाँ बोल्नु भएको छ उहाँ पनि भाइरल।
होइन, त्यो I don't believe that, म त्यो बिलिभ गर्दिनँ।
A होइन, it's kind of thing, it's
यस्तो हो, तिमी stupid कुरा बोल, मान्छे हाँसेर बरु भाइरल हुन्छ। हामी त जेन्युन कुरा गरेछौँ नि त।
नै भन्न खोजेको नेपालको कन्टेक्स्टमा चाहिँ हो, नेपालको
नेपालमा कोही कन्टेक्स्टमा चाहिँ अलि हावा, हजुरले भनेको एक्ज्याक्टली ट्रु छ नि त, हावा हावा कुराहरू
कन्टेक्स्टहरूमा।
तिमीलाई थाहा छ, एउटा यो 14-15 वर्षको एउटा केटी त्यो एक्स पिएमलाई जेल राखेर बोलेको थियो नि कसरी।
फन्टुस नचाहिने। ए अँ, त्यो त्यो पनि
तर उहाँले जसले इन्टरभ्यू गर्नुहुन्थ्यो, I like that spirit.
हामीले त्यो केटी स्टुपिड भनेर हामीले हेरेछौँ नि त।
अँ।
इन्टरभ्यू पनि गरेको थियो नि त, क्वेसन राम्रो गरेकोले भनेर।
त्यो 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 जो उहाँले जसले चाहिँ इन्टरभ्यू गर्नुहुन्थ्यो, I like that spirit.
A interview हो त्यो स्पिरिट।
त्यो मान्छेको स्पिरिट चाहिँ मलाई एकदम मन पऱ्यो।
तर रियल लाइफ मैले देखेको,
ऊ फेरि रियल पनि भयो, उसले फेक हाना छैन नि, ऊ जे हो त्यही हो
अँ, फेक हाने होइन
रियल
भन्दा
त, जे हो त्यही हो।
लाइफ मैले देखेको यो युरोपियन इङ्ग्लिस लाइफ रहेछ क्या। रियल लाइफ भनेको तिम्रो स्ट्रगल।
अँ
यहाँ न ज्याक पनि नेपोटिजम पनि झ्याप्प चल्दैन यो देशमा।
चल्दैन।
जिरोबाट स्टार्ट गर्नुपर्छ जति नै आफू उमेर। जस्तो नेपालमा त तिम्रो चिनेको छ भने ए चिनेको चिनेको भन्छ नि, यहाँ छैन नि।
अँ
ए त्यही त्यो रुल्स एन्ड रेगुलेसन्सहरू हो क्या,
जिरोबाट तिमीले जिरोबाट सुरु गर्नुपर्छ, बिल्डअप एम्पायर, आफ्नो बिल्डअप। त्यो जिटिए भाइस सिटी जस्तो छ नि, त्यही
अँ
लेभल लेभल बढाउँदै
लेभल बढाउँदै जाने के।
अँ
जाने।
युरोपियन लाइफ त्यही रहेछ कि, मलाई त्यही लाग्छ।
तर यसमा लिभ मी अलोन चाहिँ हुँदैन है,
लिभ मी अलोन चाहिँ हुँदैन, एक स्टार आयो भने नै आयो।
लिभ मी अलोन चाहिँ हुँदैन है।
मेरो एउटा काममा छ कि अर्किड भन्ने छ कि एउटा बुढो 47
अँ
ए नामै अर्किड हो।
45, अर्किड छ अनि समथिङ त्यो इटालियन हो क्या, 47 45 45 47को त्यसको बाइक छ क्या।
अँ हजुर
अनि अस्ति मेरो आइरन डढेको थियो कि काममा, अनि त्यसले चाहिँ माया गर्छ मलाई, अलिक रुड वे छ त्यसको सिकाउने, अलिक आँडे टाइपको, तर माया गर्छ क्या।
अँ अँ
त्यो मान्छेको मनको राम्रो छ भनेर बेहोराले थाहा पाइन्छ नि त।
तिमीले बुझेनौ नि त साथी मेरो यार।
बलियो सुन न मेरो कुरा सुन न साथी, यसलाई किक आउट हाल्नु त कोही छैन त्यहाँ, हाम्रो सेक्युरिटी छैन, आएन।
त्यो एउटा ल्याङ्ग्वेज ब्यारियर पनि हुन्छ जस्तो लाग्यो अब इटालियनहरूलाई नि इङ्ग्लिस
सुन न कुरा, जस्तै त्यो मान्छेले होइन त्यसले माया गर्छ, जस्तै बुझिन्छ क्या हामीले,
सेक्युरिटी हो,
हजुर हजुर।
जस्तै तिमीलाई त्यो माया, मैले माया गर्छु कि गर्दैन तिमीलाई फिल हुन्छ नि त एनर्जीमा।
फिल हुन्छ, अभियसली हुन्छ
अनि
के फिल भइरहेछ हजुरलाई? माया गर्नुहुन्छ?
होइन। त्योभन्दा पनि रियल हो कि फेक हो भन्ने चाहिँ थाहा हुन्छ, यो मान्छेले फेकको
थाहा हुन्छ हो।
रियल हो कि फेक हो?
फेक हो,
हानेको छ कि रियल हाने भन्ने।
मैले
फेक हो, फेक हो, नो क्वेसन,
सुन न, कहानी सुन न,
अनि म कसलाई कता विश्वास गरौँ
फेक हो यो।
सुन न कहानी, सुन न कहानी।
अब, म त बिचमा परेँ।
यो होइन, this very interesting thing के, this very interesting.
अँ कन्टिन्यू continue.
Let's continue.
ऊ 45 47 इयर्सको मान्छे, म तल चुडा खान जाँदा ऊ पनि आएको थियो, ठ्याक्क मिल्यो कि टाइम ठ्याक्क मिल्थ्यो। अनि उसले मलाई राम्रो माया गर्छ, सिकाउँछ, तर रुड वेमा सिकाउँछ। अनि मैले कुरा आफ्नो सेयर गरेँ, पर्सनल कुराहरू। अनि जोस् यो देशमा त कुर्नुपर्छ भने कि, तर अरू मान्छेमा के फरक छ थाहा छ? तेरो फर्स्ट ल्याङ्ग्वेज ब्रिटिस होइन भने कि। त्यसले राम्रो भन्यो नि त मलाई, त राम्रो छस् मान्छे, हार्ड वर्किङ छस्, क्विक लर्नर छस्, स्मार्ट छस्, तर एउटा कमी छ तँमा भने कि, यो first language is not British भने कि।
हो
Make sense?
मैले त्यही भन्दै थिएँ नि, ब्यारियर ल्याङ्ग्वेज।
अनि त्यही मान्छे त्यसले के भन्यो मलाई, म कति वर्ष पुगेँ तँलाई थाहा छ भने, मलाई पोजिसन मेरो अपग्रेड हुन मलाई मन लाग्दैन जस लाग्छ मलाई, जस भन्छ काममा नाम जोसन भन्न सक्दैन नि त, मलाई लाग्छ, तर यो देशमा त कुर्नुपर्छ, तैँले यो इङ्ग्लिस लाइफ बिउजेनस् भन्छ कि। अनि मेन कुरा जोसन यो देशमा तैँले माग्नुपर्छ भन्छ कि, you have to beg and you have to ask के। अनि यो कुरा मलाई के ट्रिगर गर्छ भने मेरो ठुलो ड्याडी हुनुहुन्थ्यो कि, सरी हुनुहुन्छ, उहाँले चाहिँ जहिले पनि मलाई भन्नुहुन्छ कि if you don't ask you won't get, if you ask who knows what you will get भन्ने कि।
हजुर एब्सोल्युटली हो नि,
तिमीले जस्तै मैले के उसलाई मागेँ, मलाई आश छैन उसले दिन्छ, त्यो माग्न पाएँ नि त, उसले दिएन भने मन दुखेन कि, तर उसले दियो भने मेरो काम बन्यो नि त। अनि त्यही कुरा उसले हिजो भनेको मलाई त्यो ट्रिगर हान्थ्यो कि दिमागमा क्या।
That's true, that's true.
एकदम ट्रु
अनि त्यही भएर मैले हिजो गएर म्यानेजरलाई मागिदिएँ, मुख फोडेर मागिदिएँ मैले, भन्नु खोजेँ मनको डिजायर के, अनि फरक पर्छ कि।
हो। पर्छ, चाहिएको त आफूलाई जसलाई चाहियो उसले खोज्ने हो नि त, कोहीले ल्याएर त्यो हालिदिँदैन दिँदैन भने जस्तै कुरा हो नि होइन र?
हो, त्यही कुरा बुझिरहेको छु।
त्यही हो, एकदम ट्रु हो तर यो कुरा।
अब अहिले भइरहेको चेन्जेस हेरेर अबको 5 इयर्समा हजुरहरूले के के चेन्जेस देख्न सक्नुहुन्छ?
फर्स्ट चाहिँ मैले अबको 5 इयर्समा चाहिँ अहिले जुन किसिमले गइरहेछ त्यो चाहिँ मैले देख्ने चाहिँ एन्टी करप्सन सबभन्दा मेन थिङ हाम्रो जुन देशलाई नेसेसरी छ, एन्टी करप्सन हुनु पऱ्यो अनि ट्रान्सपेरेन्सी हुनु पऱ्यो।
हजुर
जे पनि काम भइरहेछ अहिले प्रतिपक्ष हो कि के भन्ने भइरहेछ, I like that about it.
हजुर
त्यो प्रतिपक्ष त्यस्तै नै निरन्तर जाओस् अनि जे पनि हाम्रो देशमा विकासदेखि लिएर गएर सानो कुराहरू जुन जुन इम्प्लिमेन्टेसन, I mean ठुलो कुरा भन्दा पनि सानो सानो कुराहरूमा चाहिँ चेन्जेस आएर चाहिँ त्यसलाई चाहिँ मेजर बल्ल बिग चेन्जेसमा चाहिँ एफोर्ट भयो भने चाहिँ I think that's gonna be a better path,
सरी।
हजुर
मेरो वे अफ।
मेरो चाहिँ के छ भने I trust अलिक एजुकेटेड पोजिसनमा हुनुभएको उहाँहरूलाई चाहिँ एकदम ट्रस्ट गर्छु, किनभने उहाँ एजुकेटेड हुनुहुन्छ, त्यही माथि टेक्नोलोजीमा फरवर्ड हुनुहुन्छ, राम्रोसँग बोल्न सक्नुहुन्छ, अनि फरेन अफेयर्सहरू राम्रोसँग चलाउन सक्नुहुन्छ। I just विस सबैजना विदेश पढ्न आए पनि आफ्नो देश फर्केर त्यही विदेश जुन फिल्डमा ऊ पढेको त्यही फिल्डमा उसले काम पाओस्। मेन भनेको
हजुर
ओ
जब अपर्च्युनिटी पाउनु पऱ्यो होइन, फ्याक्ट
हजुर
एकदम एकदम
कुरा हो। हामी पनि राम्रो नभएर यहाँ आएको हो, लन्डन आएको हो, राम्रो भएको उतै बस्थ्यो, कसलाई रहर हुँदैन र।
एकदम एकदम
हजुर
अनि धेरै त केही भन्दैन। I trust on new people now, किनभने अहिलेको जमानामा, अहिलेको टाइममा गलत गर्न सकिन्न क्या।
हजुर।
अहिलेको जमाना केही गलत गर्नै सकिन्न क्या।
सकिन्न सबै, you been watched out.
मैले हिजै एउटा TikTok video हेरेको, यातायात छ नि हाम्रो लाइसेन्स प्रिन्टिङ
हजुर।
License
यातायात, एउटा मान्छेले खुसी भएर मेरो जिन्दगीमा पहिलोचोटि 25 मिनटमा लाइसेन्स रिन्यू भयो अरे कि त्यो मान्छेको जिन्दगी 25 मिनटमा।
हो, अहिले त एक दिन 24 घन्टा
तिमीहरू कहिले रिन्यू गर्न गएछौ कि गएछैनौ, त्यहाँ तिमीले 500 नखुवाएसम्म काम छिटो हुन्न।
हो। एक्ज्याक्ट, यो त मैले नि खुलम खुला भन्छु हो, यो मैले नि भोगेको हो।
लास्ट टाइम पनि मैले लाइसेन्स रिन्यू गर्दाखेरि खुवाउनु पऱ्यो कि पैसा, उसको मान्छे छिटो छिटो जान्छ अनि साइन गरिदिन्छ।
सर्टेन टाइममा खुवाउनु पर्ने त्यस्तो थियो।
I just want that, best wishes. Nepal चाँडै आउँछु म।
मेरो पनि त्यही कन्क्लुड गर्दा ओभरअल अब अलरेडी हजुरहरूले भने जस्तै त्यही हो, एउटा ट्रान्सपेरेन्सी होस्, एउटा proper rules and regulations build होस् के जस देशमा। जस्तो अब हामीले यहीँ कम्पेयर गर्नु परेन, तर युरोप जुन चाहिँ छ नि, देश चाहिँ धनी हुनु पऱ्यो क्या जनताभन्दा
हजुर। अँ,
हो।
पनि हुन्छ नि।
हो हो।
सबले फेयर वेमा काम, एउटा जब अपर्च्युनिटी। अब let's hope for the best भइ पनि रहेछ, यो बन्द भएको कल कारखानाहरू खुलोस् होइन, एउटा देशमै इन्भाइरोमेन्ट भयो भने त I'm pretty sure हामी नै फर्किन्छौँ नि त।
हजुर। हजुर।
किनकि कोहीलाई जस्तै जे भने आफ्नो माटोमा आफ्नो घर परिवारसँग बसेर गर्न त पैसा मात्र एभ्रिथिङ हो भनेर सोच्ने मात्र छन्, तर कति त छैनन् नि पनि त।
त्यो पनि।
सो एउटा देशमा एउटा इन्भाइरोमेन्ट बनोस्, म पनि त्यही चाहन्छु। अनि हामीले केही अप्सन पनि छैन, अब यो 5 वर्ष हेरौँ, भएन भने all we have to do त्यति धेरै पनि होइन कि भोट चेन्ज गर्ने त हो नि, भोट चेन्ज गर, that's all, कोहीलाई केही भन्नु नि परेन।
अँ।
अनि एउटा आफू पनि एउटा चेन्ज हौँ, सबै नेपाली नागरिक चाहिँ र एउटा पोजिटिभ वेमा आउनु पऱ्यो क्या। सिधै सुरुवात घरबाट हो, बेसिक, अरूलाई मात्र पोइन्ट आउट गर्नु भएन, पहिला आफ्नो पनि हेर्नु पऱ्यो भन्ने हो।
सुरुवात घरबाट हुनु पर्यो, आफूबाट हुनु पर्यो।
च्विङ्गम चाहिँ मैले त्यो
बवाल भयो
चिङ्गम चेक गर्नु।
राखेको छु कि नै भनेर चाहिँ चेक गर्नु पर्यो है guys.
भाइ, खतरा भयो यार।
यति भन्दै जस आज खुसी लाग्यो, thank you once again.
खाता छैन, खाता लगाइदियो।
होइन त, यो त अझै हेभी भयो। Thank you Bijay for hosting
Thank you Vijay.
Thank you Vijay for hosting
us एकदम
Thank you for coming.
us.
यही भन्दै हामी बिदा लिन्छौँ।
सोमा। नयाँ वर्षको शुभकामना
Happy New Year
नयाँ वर्ष
सबैजनालाई।
guys, happy New Year.
Happy New Year, guys. Walk one.
के केटाहरू तिमीहरूको? मेरो त यो हो,
Happy New Year,
Happy New
Vijay
Happy New Year.
Year.
यो हो।
यो चाहिँ थम्बनेल जान्छ है।
ल ल ल,
ल,
Happy New
तिमीहरूको
until next time,
Year.
thumbnail
बिदा लिन्छौँ। Keep motivated, राम्रो राम्रो काम गरौँ। See you.
चाँडै नेक्स्ट episode पनि
Stay on. अनि
stay
आउँछ हाम्रो।
Please Chewing gum खानुहुन्छ भने चाहिँ पकेटमा राख्नु।
tuned, stay tuned.